ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ ल है त। आज हामी अभिलेख व्यवस्थापन सम्बन्धी विषय छलफल गरौँ। एकदम सजिलो विषय छ होइन, तपाईँहरूले पनि अब पढिरहनु भएको अभिलेख व्यवस्थापनसँग सम्बन्धित विषय कतिपयले अध्ययन गरिरहनु भएको छ भने धेरैतिर रिपिट भएर पनि आउँछ यो विषय। अनि भर्खर म तपाईँहरूको कपीहरू पनि हेर्दै थिएँ होइन, कतिले लेखेर पठाउनु भएको छ त्यो पनि म हेरिरहेको थिएँ होइन। अब यो नाम बिना चाहिँ नपठाउने, एक तपाईँहरूको के हो, कहाँबाट आयो के आयो भन्ने नै हुँदैन होइन। अनि एउटा नाम छ अर्कै मान्छेको आइरहेछ, त्यो तपाईँहरू एडमिट भएको, तपाईँको रोल नम्बर नाम के हो उल्लेख गर्नु होला। त्यो भयो भने मलाई नै सजिलो भयो। ठिक छ, जो जतिले अभ्यास गरिरहनु भएको छ म हेरिरहेको छु तपाईँहरूको एकदमै राम्रो, जो जतिजना लेख्नु भएको छ त्यो लेखेको मध्ये चाहिँ एकदमै उत्कृष्ट राइटिङ छ, एकदमै राम्रो गरिरहनु भएको छ तपाईँहरूले है। तर एक दिन लेख्यो अनि म फिडब्याक पनि दिन्छु, तर साथीहरू अनि अर्को दिनबाट चाहिँ तपाईँहरू गायब हुनुभएको छ। त्यस्तो हुनुभयो निरन्तर जहिले पनि सफलता भनेको चाहिँ निरन्तरताले सफलता प्राप्त हुने हो। एक दिन मात्रै गरेर हुँदैन होइन, त्यो निरन्तर रूपमा नियमित रूपमा अभ्यास गऱ्यो भने मात्रै हुन्छ होइन। अब हिजो हामीले छलफल गरेका के हामीले चाहिँ कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय चाहिँ हामीले अध्ययन गरेका छौँ होइन। कार्यालय व्यवस्थापन होइन अथवा कार्यालय व्यवस्थापनका विभिन्न कार्यालय व्यवस्थापन कार्यहरू के हुन्, कार्यालय व्यवस्थापनका विशेषताहरू के के हुन्, कार्यालय व्यवस्थापन का होइन फाइदा महत्त्व आवश्यकता किन पर्यो होइन, अथवा नेपालमा कार्यालय व्यवस्थापनसँग सम्बन्धित समस्याहरू के के र छन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले हिजो हामी छलफल गऱ्यौँ। अब त्यो कति कुराहरू साथीहरूले लेख्नु भएको छ होइन, खास गरी दुईवटा क्वेसन होइन, एउटा एकीकृत कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय थियो, त्यो कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय, एकीकृत कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषयमा म एक दुईजनाको कपी हेरेको, कतिपयले लेख्नु भएको छैन, तपाईँलाई नोट आइपुगेको छैन कि जस्तो पनि लाग्यो, तपाईँले त्यही हेरेर पनि गर्नुहोला। एकीकृत कार्यालय व्यवस्थापन भनेको चाहिँ कार्यालयको काम कारबाहीलाई होइन कागजरहित बनाउन, प्रणालीमा आधारित बनाउनको निम्ति एउटा चाहिँ विकास गरिएको प्रणाली हो होइन। यो चाहिँ सूचना प्रविधि विभागले विकास गरेको छ। हाल अब 30भन्दा बढी होइन, अहिले त अझै धेरै पनि भयो होला, मैले पछिल्लो अपडेटहरू चाहिँ गरेको छैन, तर होइन धेरै मन्त्रालयहरूमा विभागहरूमा त्यो चाहिँ कार्यान्वयनको क्रममा पनि छ होइन, अहिले फुल्ली अपरेसनल चाहिँ भएको छैन, तर 2 वर्ष अगाडि नै यसको चाहिँ प्रारम्भ भएको थियो। त्यही भएर अब यसमा कस्ता कसले सुरु गर्यो, सूचना प्रविधि विभागले सुरु गर्यो, सूचना प्रविधि मन्त्रालय होइन बाट चाहिँ त्यसले सुरुवात भएर विभिन्न विभागहरू कार्यालयहरूमा चाहिँ त्यो सुरुवात गरिएको थियो, काम चाहिँ अगाडि बढेको थियो, त्यो कुराहरू लेख्नु पर्यो। त्यसै गरेर अब कस्ता कस्ता कामहरू हुन्छन् त त्यसबाट होइन, जस्तो तपाईँले सामान्य होइन कार्यालयमा आउने चिठी पत्रहरू, दर्ता चलानीहरू होइन, त्यसै गरेर तपाईँको चाहिँ कर्मचारीका अभिलेखहरू, बिदा स्वीकृतिदेखि रमाना होइन, तपाईँको बर बुझारत लगायतका कुराहरू चाहिँ के हुने भयो, प्रणालीमा आधारित भएर गरिने भयो भनेर भन्नु पर्यो। अब यसले चाहिँ किन के कुरालाई सहयोग गर्ने भयो त भन्दा कार्य प्रक्रिया छिटो छरितो हुने भयो भने अब यसले चाहिँ के गर्ने भन्दाखेरि यो काम अपरेसनलाई ट्र्याक गर्ने भयो होइन, काम कारबाहीलाई, कार्यालयको काम कारबाहीलाई कसरी कार्यालयको काम कारबाही भइरहेको छ, कार्यालयले होइन कार्यालय कहाँ पुगिरहेको छ, यसले चाहिँ समग्र कार्य सम्पादनलाई पनि सहयोग गर्ने भयो, यसको कार्य सम्पादन मूल्याङ्कनलाई पनि यसले सहयोग गर्ने भयो, पृष्ठपोषण पनि दिन सकिने भयो होइन, लगायतका कामलाई चाहिँ सहयोग गरिने भयो भन्ने कुराहरू चाहिँ हामीले गरेका थियौँ। के के काममा यसले सहयोग गर्छ र यसले चाहिँ कस्तो कस्तो काम कारबाही होइन, कस्ता कस्ता काम चाहिँ यसले उपयोगमा ल्याउँछ भनेर भन्ने होइन, यसको फाइदा के हो भन्ने कुराहरू तपाईँले धेरै कुरा भन्न सक्नुहुन्छ। जस्तो होइन सेवा प्रवाहलाई तपाईँले समयमा होइन, सहज रूपमा छिटो सेवा प्रवाह गर्न सकिने, सरल सेवा प्रवाह गर्न सकिने, कम लागतमा सेवा प्रवाह गर्न सकिने होइन, कम खर्चिलो हुने भयो। त्यसै गरेर तपाईँको चाहिँ अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिने भयो होइन, सूचनाहरू आदान प्रदान सञ्चार सहज रूपमा सञ्चार गर्न सकिने भयो होइन, जवाफदेहिता र पारदर्शिता प्रवर्धन गर्न सकिने भयो। त्यसै गरेर चाहिँ तपाईँको आन्तरिक समन्वय होइन, कार्यालयको बिचमा समन्वयको कामलाई प्रभावकारी रूपमा गर्न सकिने भयो। लगायतका कुराहरू चाहिँ तपाईँहरूले गर्नु पर्यो, त्यसरी गर्नु पर्यो होइन। अब नवीन अवधारणाहरू भनेर भनेको थिएँ मैले, तपाईँहरूले केही गर्नु लेख्नु भएको छ, कतिपय लेख्नु भएको छ। नवीन अवधारणाहरू भनेर तपाईँले धेरै कुराहरू लेख्न सकिन्छ होइन, जस्तो कार्यालय समयको कुरा होइन, फ्लेक्जी टाइमको कुराहरू गर्न सकियो। अनि सेवालाई चाहिँ के भने तपाईँको डोर टु डोर सर्भिस होइन, अब कार्यालय कुनै एक ठाउँमा बसेर मात्रै दिने होइन, डोर टु डोर सर्भिसको कुराहरू गरेको छ। सफ्टवेयर बेस्ड सर्भिसहरू गरेकोमा आएको छौँ हामी होइन। इन्टिग्रेटेड सर्भिस, सफ्टवेयर बेस्ड सर्भिसहरू, स्मार्ट अफिस, मोबाइल अफिस, हेर्नुहोस् मोबाइल अफिसको कन्सेप्ट आयो। त्यसै गरेर अब अरू थप कुराहरू चाहिँ तपाईँले सूचनाको हक होइन, सूचनाहरू अब चाहिँ गोप्यता होइन, स्पष्ट रूपमा तपाईँको चाहिँ पारदर्शी हुनु पर्यो कार्यप्रणाली, सूचनाको हक चाहिँ कार्यान्वयन गर्नुपर्छ। अहिलेको कार्यालय के हुनु पर्यो भने गोप्यता गोपनीयता मात्रै होइन, सेवाग्राहीको सहभागिता, सूचना आदान प्रदान सहज रूपमा हुन्छ। त्यही भएर सूचनाको हक पनि के हो त भन्दा एउटा नयाँ खालको अफिस म्यानेजमेन्टको सन्दर्भमा नयाँ खालको पर्सपेक्टिभ हो। अर्को चाहिँ नवीन अवधारणाको रूपमा भन्नु भने तपाईँको चाहिँ जवाफदेहिता होइन, तपाईँको अलराउन्ड अकाउन्टेबिलिटी भनेर भन्दो रहेछ कि। त्यो अलराउन्ड अकाउन्टेबिलिटी भनेको चाहिँ के हो भने म मेरो हाकिमप्रति मात्रै जवाफदेही हुने होइन कि, जवाफदेही हुने कोसँग मान्छे हरेक सरकारवालाहरूसँग म जवाफदेही हुनुपर्छ भनेको मेरो सेवाग्राहीप्रति म जवाफदेही हुनुपर्छ होइन, मैले गरेको, मैले लिएको जिम्मेवारीप्रति, मैले उपयोग गरेको, मैले परिचालन गरेको स्रोत साधनप्रति म सेवाग्राहीप्रति म जवाफदेही हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ के गरेको हो त भने त्यो नवीनतम अवधारणा, कार्यालयका नवीनतम। हिजो एउटा चाहिँ के थियो भने एउटा भौतिक संरचना जहाँबाट चाहिँ आदेश दिन्छ, हेर्नुहोस् है। अब अलिकति लेख्दाखेरि अलिकति अब यहाँ कति कुरा नोटमा आउँछ, कतिपय कुरा म आफै तपाईँलाई भनिरहेको हुन्छु। हिजोको अफिस भनेको कमान्ड बेस थियो, अर्डर बेस थियो। आजको अफिस भनेको पार्टिसिपाटोरी अफिस हो कि, यो चाहिँ लेख्नु पऱ्यो है, त्यहाँ नोटमा तपाईँहरूकोमा छैन होला। आजको अफिस भनेको इन्क्लुसिभ अफिस हो, हेर्नुहोस् है। नवीन अवधारणा के इन्क्लुसिभ अफिस भन्न खोजेको के भन्दा हिजो चाहिँ कोही सर्टेन मान्छेले मात्रै थिए होइन। अब हाम्रो सन्दर्भमा हेर्ने हो भने खास गरी यो पहाडिया ब्राह्मण समुदाय भनौँ न तपाईँको, अथवा ब्राह्मण क्षेत्रीहरूको बढी बाहुल्यता थियो। अब हाम्रो चाहिँ 2063 सालपछि जब संविधान बन्यो त्यसले चाहिँ अलिक बढी समावेशी हुनुपर्छ, हाम्रो प्रशासन समावेशी हुनुपर्छ, हाम्रो कार्यालय समावेशी हुनुपर्यो भनेर के गरेको छ भने महिलाको सहभागितालाई आरक्षित गरेको छ, जनजातिहरूको सहभागितालाई आरक्षित गरेको छ, त्यसै गरेर मधेसी समुदायको सहभागितालाई आरक्षित गरेको छ। भनेको हाम्रो अफिस कस्तो हुनु पर्यो, अब इन्क्लुसिभ हुनु पर्यो, अब अकाउन्टेबल हुनु पर्यो, अब ट्रान्सपरेन्ट हुनु पर्यो होइन। हाम्रो अफिसले के दिनु पर्यो भन्दाखेरि, के म्यासेज दिनु पर्यो भन्दाखेरि नयाँ खालको अफिस फ्रेमवर्कमा हामी गइरहेका छौँ। खालि नवीनतम भनेको सूचना प्रविधि मात्रै नवीनतम विषय होइन कि त्यसमा अरू पार्टिसिपेसनको कुरा, डिसिजन मेकिङको कुरा होइन, सूचना प्रदान गर्ने कुरा भनेपछि त हामीले के के कुरा हिजोको कुरामा थप कुरा चाहिँ तपाईँहरूले अहिले यहाँ तपाईँले टिप्नुभयो होला। कार्यालयका विशेषता अथवा कार्यालय कस्तो हुनुपर्छ त, अबको कार्यालय कस्तो हुनुपर्छ भनेर भन्यो भने तपाईँले हो यस्तो हुनुपर्छ, कस्तो हुनु पर्यो, पार्टिसिपाटोरी डिसिजन मेकिङ हुनु पर्यो होइन, पब्लिक पार्टिसिपेसन हुनु पर्यो, सूचना समयमा आदान प्रदान गर्ने खालको हुनु पर्यो होइन, गोप्यतावादी मात्रै होइन, सूचना समयमा मागेको बेलामा सूचना दिन सक्ने हुनु पर्यो, इन्क्लुसिभ हुनु पर्यो, समावेशी हुनु पर्यो, त्यहाँ काम गर्ने मान्छे पनि, कर्मचारी पनि र त्यहाँ सेवा लिने मान्छे पनि दुवै खालको हुनु पर्यो। भनेको तपाईँको हाम्रो समाजको चरित्र झल्किने खालको कार्यालय बन्नु पर्यो भनेर भनेको। अब त्यही भएर राइटिङको स्किल भनेको चाहिँ के हो भने त्यो तपाईँले कति अध्ययन गर्नुहुन्छ, त्यो चिजलाई कति गहिराइमा तपाईँले बुझ्नुहुन्छ त्यसले चाहिँ तपाईँको राइटिङ स्किललाई अलिकति परिष्कृत बनाउँदै जान्छ। त्यही भएर कार्यालय भनेको के हो भन्दाखेरि हाम्रो सन्दर्भमा सार्वजनिक निकाय होइन, पब्लिकली काम गर्ने ठाउँ हो। त्यहाँ भनेको कुनै एउटा जातिको, कुनै एउटा वर्गको, कुनै एउटा समुदायको मात्रै वर्चस्व हुने होइन। त्यही भएर तपाईँले कार्यालयको अवधारणा लेख्नु पऱ्यो भने पनि के भने हिजो कार्यालय के हुन्थ्यो, आदेश दिने ठाउँ थियो होइन। हिजोको अफिस भनेको के हो, त्यो तपाईँको अर्डर दिने ठाउँ, है ल यस्तो गर है भनेर भन्ने, काम लगाउने होइन, अरू सबै मान्ने। तर आज त्यस्तो होइन नि त। आज चाहिँ सेवाग्राहीले गएर आफ्नो अधिकारको बारेमा त्यहाँ अफिसमा गएर, कार्यालयमा गएर त्यो कार्यालयको हाकिमसँग, कार्यालय प्रमुखसँग खुलासँग आफ्नो अधिकारको बारेमा कुरा गर्न सक्छ, मैले यो अफिस पाइनँ भनेको। अनि अझै एउटा कुरा छुट्यो तपाईँको चाहिँ नयाँ अब अवधारणा के हो भन्दा क्षतिपूर्ति सहितको सेवा। हेर्नुहोस्, अब त हामीले त त्यो अरू कुरै छैन, क्षतिपूर्ति दिनु पर्यो। तिमीले टाइममा मलाई सर्भिस दिन सकेनौ भने you have to compensate me भन्यो। Compensation, service with compensation, that's the new trend in the office management system. हिजोकोमा केही थप भएको छ है, तपाईँको नोट आइसकेको छ होला। त्यो दुई तिनवटा कुरा अब मैले फेरि पनि भने, वर्ड वाइज म फेरि रिपिट गर्छु। एउटा पहिलो कुरा मैले के भने त भन्दाखेरि तपाईँले अघि आएका सूचना अधिकार के अरे अफिस म्यानेजमेन्टसँग सम्बन्धित अफिस म्यानेजमेन्टको नवीन अवधारणा के हुन् भन्दा यो फ्लेक्जी टाइम हो, प्रविधि मैत्री सेवा हो होइन। त्यसपछि तपाईँको चाहिँ सफ्टवेयर बेस्ड सर्भिस डेलिभरी हो, स्मार्ट सर्भिस डेलिभरी हो होइन। अर्को चाहिँ यो हामीले इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम हो होइन। यिनीहरू त भइहाल्यो, तर त्यसको अलावा चाहिँ के पनि हो त भन्दा अकाउन्टेबल अफिस हो होइन, अकाउन्टेबल सर्भिस डेलिभरी हो। अर्को के हो, राइट टु इन्फर्मेसन हो होइन। तेस्रो कुरा पब्लिक पार्टिसिपेसन हो होइन, पार्टिसिपेसन सहभागिताको कुरा पनि हो होइन। अनि चौथो कुरा इन्क्लुसिभ अफिस हो होइन। इन्क्लुसिभ अफिस हामीले चाहिँ आरक्षण भनेको छौँ, समावेशीकरण भनेको किन हो त भन्दा सबैको सहभागिता गराउन खोजेको हामीले होइन त। डिसिजन मेकिङमा उनीहरूको पार्टिसिपेसन हामीले गर्न खोजेको। अर्को पाँचौँ कुरा मैले महत्त्वपूर्ण कुरा भनेको छु, त्यो भनेको के भन्दाखेरि सर्भिस विथ कम्पेन्सेसन। अब सेवा भनेको क्षतिपूर्ति सहित दिनुपर्छ होइन। हामी यदि समयमा सेवा दिन सकेनौँ, जसले गर्दा सेवा लिने मान्छेलाई कुनै अप्ठ्यारो असहज स्थिति आइपऱ्यो भने चाहिँ त्यस्तो अवस्थामा you have to compensate your के भन्ने कस्टमर भन्ने होइन, सर्भिस रिसिभर भन्ने, सिटिजन भन्नु पऱ्यो, सिटिजन नागरिकलाई। त्यही भएर हो यो राइटिङ यसरी गर्नु पऱ्यो है, राइटिङ यसरी गर्नु पऱ्यो। ल तपाईँहरूलाई मैले भन्छु नि, तपाईँहरूको उमा तपाईँहरूको राइटिङमा मैले कपी हेर्दाखेरि तपाईँको विषयवस्तु अलिकति पुगेन, लेखन ठिकै छ तर विषयवस्तु अलिक पुगेन भनेर मैले त्यही हो कि तपाईँको राइटिङमा के खोजिन्छ भन्दा अलिकति जेन्युननेस के, अलिकति फरकपन, अलिकति कन्सेप्चुलाइज गर्छ नि, सोच्ने बेला एउटा डिफ्रेन्ट टाइपको सोच आउँछ मान्छेभित्र। त्यो सोच एउटा आउनु पऱ्यो। त्यो सोच कसरी डिफ्रेन्ट आउँछ भन्दाखेरि अध्ययनले आउँछ, गफले चाहिँ आउँदैन है। ल अब अभिलेख व्यवस्थापनसँग को कुरा गरौँ। ल अब तपाईँको राइटिङ हेर्नुहोस् है, मैले तपाईँलाई जहिले पनि लेखौँ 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 लेखौँ, अलि लेखौँ साथी हो, अलि लेखौँ अलि लेखौँ अलि लेखौँ, खै भएन भनिरहेको छु। धेरै साथीहरू एक दिन लेख्नु भएको थियो, त्यसपछि गायब हुनुभयो। त्यो हुँदैन। आफूलाई टक्क कुल माइन्डमा टेबलमा बसेर तपाईँले चिसोमा मजाले बसेर 10 मिनट मेडिटेसन गर्नुहोस्, त्यसपछि क्वेसन हेर्नुहोस् र अलिकति सिरियसली लेख्नुहोस्, विषयवस्तुलाई बुझ्ने कोसिस गर्नुहोस्, अध्ययन गर्नुहोस्, यसको सिरियसनेसलाई बुझ्नुहोस्। त्यसपछि बल्ल तपाईँको राइटिङ के हुन्छ भने and you will improve your writing. हेर्नुहोस्, जब राइटिङ हुँदैन, लेखन तपाईँको राइटिङमा जब तपाईँको स्वच्छता आएन भने, राइटिङमा जब तपाईँको फ्लुएन्सी बगेन भने, आएन भने चाहिँ के हुन्छ भने कहिले पनि सफल हुन गाह्रो हुन्छ। ल लेख्नु पऱ्यो, मजाले लेख्नु पऱ्यो, मजाले लेख्नु पऱ्यो, बग्नु पऱ्यो। ल ल ठिक छ। ल अब अभिलेख व्यवस्थापन सुरु गरौँ। ल अब अध्ययन गर्नु पऱ्यो है। तपाईँहरू सबैजना I mean कति भने अराउन्ड 60 तपाईँहरू यहाँ हुनुहुन्छ, 50 58। तपाईँहरू सबजनाको नाम निस्किने होइन। I want to celebrate your success है। तपाईँहरू टक्क नाम निकालेर ल यहाँ नाम निस्क्यो सर भन्नुभयो भने त्यो चाहिँ मोस्ट ह्याप्पिएस्ट मोमेन्ट हुन्छ। तपाईँहरू त्यो कल्पना गर्नु पऱ्यो नि त। अब अहिले बिहान उठ्न 8 बजाउने अनि साँझ चाहिँ छिटै सुत्नुपर्ने गरेर त तपाईँ कहाँ हुन्छ? भोक निद्रा सब चिजलाई गायब गर्नु पर्यो। ल यङ मान्छेहरू, सब यङ मान्छेहरू हुनुहुन्छ होइन, संसार जित्ने तपाईँहरूले हो नि त। देखाउनु पऱ्यो, गरेर देखाउनु पऱ्यो, च्यालेन्ज गर्नु पऱ्यो। सर म 10वटा क्वेसन लेखेँ, ल मलाई चाहिँ फिडब्याक दिनु पऱ्यो, भन्नु पऱ्यो। फलानु क्वेसन म भेटेँ सर, यो क्वेसनको आन्सर मलाई थाहा भएन सर भनिदिनु पऱ्यो, भन्नु पऱ्यो। अब फ्री टाइममा म तपाईँहरूलाई रेस्पोन्स गरिहाल्छु नि होइन। त्यो च्यालेन्ज लिनु पऱ्यो कि साथी हो, च्यालेन्ज हो, डल भएर भएन है। ल, अभिलेख व्यवस्थापनसँग सम्बन्धित विषय आज हामी कुरा गरौँ। अभिलेख व्यवस्थापन, अब यसमा विभिन्न खालका क्वेसनहरू चाहिँ छ अब होइन। अभिलेख व्यवस्थापन चक्र, अभिलेख व्यवस्थापन भनेको के हो, आवश्यकता, महत्त्व होइन। तपाईँहरूको सिलेबसले चाहिँ यत्रा कुरा भन्दैन है, तपाईँहरूको सिलेबसले चाहिँ आवश्यकता र महत्त्व मात्रै भन्छ, तर क्वेसन सोद्धाखेरि चाहिँ त्यो भन्दैन नि। तपाईँको हाम्रो चाहिँ सिलेबसमा 1 2 3 लेख्छ, तर त्योसँग सम्बन्धित धेरै कुरा इक्जाममा सोध्छ। त्यही भएर यसका व्यवस्थापनका गुणहरू, सिद्धान्तहरू, यसलाई परिभाषित कसरी गर्नुहोस्। यो नोटमा सबै क्वेसनको आन्सर हुन नि सक्छ, नहुन नि सक्छ। छैन भने खोज्ने जिम्मा तपाईँको, फेरि आएन भने सोध्ने जिम्मा तपाईँहरूको, भन्ने जिम्मा चाहिँ मेरो है। अब कस्ता कस्ता नवीन प्रविधिहरू प्रयोग भएका छन्, कानुनी व्यवस्था के छन्, प्रयोगका चुनौतीहरू के के छन्, त्यस्ता कुराहरू आउँछ। ल, धेरै कुरा म कोसिस चाहिँ गर्दैछु है। तपाईँहरूको केही गुनासो छ भने मलाई राखिदिनु होला। तपाईँहरूले यसरी गर्दा ठिक हुन्थ्यो सर भन्ने लाग्यो भने तपाईँहरूले त्यो भन्दा पनि म हुन्छ, म जसरी पनि तपाईँहरूलाई सहयोग गर्न तयार। अब अभिलेखको कुरा गरौँ है त। अभिलेख रेकर्ड भनेको चाहिँ के हो त? What is record? अभिलेख भनेको चाहिँ के हो होइन? तपाईँको सूचना होइन, सूचना जानकारी होइन, त्यसलाई प्राप्त गर्ने होइन, त्यसलाई रिसिभ गर्ने र त्यसलाई चाहिँ के गर्ने, भविष्यमा प्रयोग गर्न सकिने गरेर त्यसलाई सुरक्षित रूपमा राख्ने काम चाहिँ के हो त भन्दाखेरि अभिलेख होइन। अब सूचना अथवा जानकारी भनौँ न, जुन हामीले कुनै पनि सार्वजनिक निकायमा अथवा हामीले दैनिक कार्यव्यवहारमा काम गर्दै जाँदाखेरि विभिन्न खालका सूचना र जानकारीहरू हामीले प्राप्त गर्छौँ होइन। तपाईँको औपचारिक रूपमा, अनौपचारिक रूपमा हामीले विभिन्न सूचना र जानकारीहरू प्राप्त गरिरहेका हुन्छौँ। अब त्यसरी प्राप्त गरेका सूचना र जानकारीहरूलाई प्राथमिकीकरण गर्नु पर्यो होइन। तपाईँको एभ्री डे तपाईँको चाहिँ तपाईँसँग एभ्री डे तपाईँसँग विभिन्न खालका इन्फर्मेसनहरू आइरहेका हुन्छ तपाईँसँग होइन। The world is the crowd of information. हेर्नुहोस्, किनभने अब यस्ता कुराहरू बुझ्नुभयो भने it will make more easier है तपाईँले। संसार भनेको केमा टिकेको छ भन्दा इन्फर्मेसनमा टिकेको छ क्या। हेर्नुहोस्, इन्फर्मेसन हेर्नुहोस्, सबै कुरा केमा टिकेको छ भन्दा इन्फर्मेसन। संसार नै टिकेको नै इन्फर्मेसनमा हो के। र संसारलाई गाइड केले गर्छ भन्दा कि इन्फर्मेसनले गर्छ कि मिसइन्फर्मेसनले गर्छ होइन भन्नु त। नयाँ नयाँ इनोभेसन कसरी के आधारमा हुन्छ, नयाँ नयाँ इनोभेसन हुने, एक्सप्लोरेसनहरू गर्ने होइन, मान्छेले नयाँ कुरा पत्ता लगाउने कारण के आधारमा गर्छ भने, नयाँ विकास के आधारमा हुन्छ भन्दाखेरि इन्फर्मेसनकै आधारमा हुन्छ। भनेको यस्तो इन्फर्मेसन जसलाई हामीले के गर्छौँ भन्दाखेरि यसलाई प्रशोधन गर्छौँ होइन, प्रशोधन गर्छौँ र त्यसलाई चाहिँ भविष्यको प्रयोगका लागि हामीले त्यसलाई रिफाइन गर्ने र स्टोर गर्ने एउटा समग्र एउटा प्रक्रिया हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि सूचना हो, जानकारी हो। तर सबै सूचना र जानकारीहरू अभिलेख त हुन सक्दैनन् फेरि। हेर्नुहोस् है, सबै सूचना र जानकारी चाहिँ अभिलेख हुन सक्दैन। यस्ता सूचना र जानकारीहरू जुन चाहिँ भविष्यको उपयोगका लागि, भविष्यको तपाईँको प्रयोजनका लागि हामीले सुरक्षित गरेर राख्छौँ, त्यति मात्रै अभिलेख हुन् होइन। तपाईँले मलाई एउटा म्यासेज गर्नुभयो, तपाईँले मलाई एउटा प्रश्न पठाउनु भयो, तपाईँले मलाई लेखेर केही पठाउनु भयो, that's information. त्यो सूचना हो, त्यो जानकारी हो। त्यो सूचना र जानकारीको माध्यमबाट हामी कम्युनिकेट गर्छौँ होइन। अब त्यो चाहिँ म त्यसलाई प्राथमिकरण गर्छु होइन। यदि त्यो एकदमै इम्पोर्टेन्ट चिज हो होइन, भविष्यमा त्यसले चाहिँ डिसिजन मेकिङमा त्यसले फरक पार्न सक्छ भने त्यसलाई म सुरक्षित रूपमा राख्छु होइन। मेबी 2 महिनाका लागि, 1 वर्षको लागि, 10 वर्षको लागि, 20 वर्षको लागि, सयौँ वर्षको लागि। त्यही भएर के हो त भन्दाखेरि अभिलेख भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यस्तो खालको सूचना हो, यस्तो खालको जानकारी हो जो हामीले प्राप्त गर्छौँ होइन, अथवा सिर्जना गर्छौँ, त्यसलाई प्राप्त गर्छौँ र त्यसलाई प्रयोग गर्न सकिने गरेर, आगामी दिनमा प्रयोग गर्न सकिने गरेर हामीले त्यसलाई सम्वर्धन गर्छौँ होइन।
र अन्ततगत्वा त्यो चाहिँ प्रमाणको रूपमा, सम्पत्तिको रूपमा बस्छ। अब थोरै कुरा म तपाईँलाई सूचना र जानकारी भनेको के हो त भन्ने कुराबाट थोरै सुरु गर्छु। सूचना भनेको त के हो त भन्दाखेरि तथ्य हो, कुनै तथ्याङ्क हो, हेर्नुहोस् है, इन्फर्मेटिभ चिज होइन, जसले कुनै वस्तु अथवा विषयवस्तुको बारेमा जानकारी दिन्छ होइन, त्यो सूचना हो अथवा जानकारी हो। तर त्यो जानकारी चाहिँ त्यसको महत्त्वको आधारमा, त्यसको प्रकृतिको आधारमा, कस्तो खालको सूचना हो भन्ने आधारमा हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई प्राप्त गर्ने, त्यसलाई प्राथमिकीकरण गर्ने, प्रायोरिटाइज गर्ने होइन, र त्यसलाई चाहिँ राख्ने काम गर्छौँ, भण्डारण गर्ने काम गर्छौँ। यहाँ अलिकति प्रमाण भनेर भनेको छ कि यहाँ हेर्नुहोस् है, सबै सूचना जानकारी प्रमाण हुन्छ नि त, सबै सूचना जानकारी प्रमाण हुँदैन। तपाईँ कानुनी भाषा पढ्नुभयो भने त प्रमाण भनेको इभिडेन्स, इभिडेन्स भनेको यस्तो खालको सूचना हो अथवा जानकारी हो जुन चाहिँ कुनै पनि घटनासँग सम्बन्धित प्रत्यक्ष रूपमा सम्बन्धित, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सम्बन्धित होस् होइन, र अदालतले त्यसलाई स्वीकार गरौँ भने मात्रै त्यो के हुन्छ भन्दा प्रमाणको रूपमा आउँछ। त्यही भएर अदालतमा के भन्छ, प्रमाण पेस गर्नुपर्छ भनिन्छ नि। बाहिर बाहिर त मान्छे जे भनिदिए, फेसबुकमा जे भनेर लेखिदिए पनि भयो, फलानु मान्छे चोर हो भनेर लेखिदिए पनि भयो होइन, फलानु मान्छे चोर हो भनेर एउटा कागज राखिदिएपछि त्यो चोर भयो, सामूहिक सञ्जालले त्यो चोर भयो। तर अदालतमा गएर त्यो अदालतले त्यो साँच्चै तपाईँ चाहिँ ग्राह्य जानकारी हो है यो भनेर थप अध्ययनका लागि अदालतले मानिदियो भने, त्यो कुनै पनि अपराधका सन्दर्भमा मानिदियो भने त्यो के हुन्छ, त्यो चाहिँ अभिलेख हुन्छ, भनेपछि त्यो प्रमाण हुन्छ है। त्यही भएर कुनै पनि अभिलेख भनेको यस्तो चिज हो जुन चाहिँ कुनै पनि घटनासँग सम्बन्धित, हेर्नुहोस् है, कुनै पनि घटनासँग सम्बन्धित जुन घटनालाई पुष्टि गर्न सकोस्, जुन घटनाको चाहिँ के भन्छ भन्दाखेरि साक्षीको रूपमा रहोस्, हेर्नुहोस् है, त्यो घटनालाई चाहिँ थप पुष्टि गर्न सक्ने खालका आधारहरू के हुन् त भन्दाखेरि अभिलेख हुन्। अब यो विभिन्न खालको अभिलेखहरू हुनसक्छ। अब अभिलेखालय, अभिलेख संरक्षण ऐन 2046, अभिलेखसँग सम्बन्धित कानुनी व्यवस्थाहरू के छन् भनेर पनि तपाईँले सोध्न सक्छ। एउटा यो अभिलेख संरक्षण ऐनले चाहिँ के भनेर व्याख्या गर्दो रहेछ भने अभिलेख भनेको राष्ट्रिय अभिलेखालयमा राखिएको अभिलेखको रूपमा सुरक्षित रूपमा राखिएका कागजात हुन् होइन। यस्ता खालका कागजात जसले चाहिँ कुनै पनि निकायको, कुनै पनि समयको, कुनै पनि घटनाक्रमको वस्तुस्थितिलाई पुष्टि गर्न सकोस् र लामो समयदेखि तिनीहरूलाई सुरक्षित रूपमा राखिएको छ होइन। कार्यालयमा, कुनै पनि संस्थामा, सङ्गठनमा सिर्जना भएका विभिन्न खालका चिठी पत्र, फिल्म, भिडियो, कागजात आदि विभिन्न होइन। अब तपाईँको यी सबै खालका सूचना होइन, प्राथमिक रूपमा प्राप्त भएका सूचनाहरू हामीले चाहिँ अभिलेखका रूपमा राखिन सकिन्छ। तर त्यसलाई के आधारमा राखिन्छ भन्दाखेरि त्यो कुनै पनि विषय, कुनै पनि समय, महत्त्व, घटना, प्रकृति भनियो नि, त्यो भने चाहिँ के हो त भन्दाखेरि त्यो कस्तो खालको समयलाई यसले रिप्रेजेन्ट गर्छ, कस्तो खालको घटनालाई यसले देखाउँछ भन्ने कुरा होइन। यसलाई के आधारमा गर्ने, त्यही विषय प्रकृतिको आधारमा यसलाई सङ्कलन गर्ने, वर्गीकरण गर्ने, प्राथमिकरण गर्ने कार्य नै के हो भन्दा अभिलेख हो र अभिलेख व्यवस्थापन होइन। अब अभिलेखले केलाई चाहिँ तपाईँको ल्याटिन वर्ड रेकर्डरीबाट यसले के भन्यो भन्दा टु किप इन मेमोरी भनेर भन्यो। यसलाई सम्झनामा राख्ने, के सम्झनाको लागि राख्ने चिजहरू है। अब यहाँ के भन्यो भन्दा एनी काइन्ड अफ मेमोरी होइन, any kind of memory, sounds, objects, written or unwritten documents which give information are called record होइन। रेकर्ड भनेको चाहिँ के रहेछ भन्दाखेरि कुनै कुनै पनि खालको चाहिँ होइन, तपाईँको वस्तुगत रूपमा, वस्तुको रूपमा राखिएको हुनसक्छ, त्यसलाई ध्वनिको रूपमा राखिएको हुनसक्छ, लिखत हुनसक्छ, अलिखित हुनसक्छ होइन। यो नै के हो त भन्दाखेरि अभिलेख हो भनेर भन्नु पर्यो है। अब अभिलेख व्यवस्थापन होइन, अभिलेख व्यवस्थापन खालि व्यवस्थापन व्यवस्थापन भन्ने आइरहेछ, यो म्यानेजमेन्ट पार्ट रहेछ अलिकति। व्यवस्थापन भनेको के हो त भन्दाखेरि एउटा यस्तो खालको प्रणाली जहाँ चाहिँ अभिलेखहरू, इन्फर्मेसनहरू, सूचना र जानकारीहरूलाई चाहिँ हामीले सङ्कलन गर्छौँ, त्यसलाई वर्गीकरण गर्छौँ, त्यसलाई हामीले संरक्षण गर्छौँ, सम्वर्धन गर्छौँ र होइन, र समग्र व्यवस्थापन गर्ने प्रणाली नै के हो त भन्दाखेरि यो अभिलेख व्यवस्थापन प्रणाली हो। खास गरी यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि कार्यालयमा कुनै पनि सङ्गठनमा प्राप्त भएका सूचना जानकारीहरूलाई हामीले त्यसलाई पहिलो चाहिँ कलेक्सनको काम गर्ने भयो, सङ्कलनको काम गर्ने भयो। त्यसै गरेर त्यसलाई हामीले तपाईँको क्लासिफाई गर्नु पर्यो। क्लासिफाई गर्ने भनेको अब हामीले यो अभिलेखका प्रकारहरूमा आइहाल्छ त्यो होइन, विषय प्रकृति महत्त्वको आधारमा चाहिँ कस्तो खालको हो त, ऐतिहासिक प्रकृतिको हो होइन, अथवा चाहिँ प्रशासनिक प्रकृतिको हो, कार्यालयमा दैनिक काम कारबाहीसँग सम्बन्धित विषय हो होइन, कुनै खालको प्रतिवेदन हो होइन, यसलाई अब कति समय राख्नुपर्ने खालको हो होइन। सामान्य तपाईँको चाहिँ एउटा निमन्त्रणा कार्ड आयो कार्यालयमा होइन, त्यो निमन्त्रणा कार्ड आयो भने त्यसलाई कति समय राख्ने होइन, अथवा यो यसको महत्त्व कस्तो हो भनेर छुट्याउनु पऱ्यो नि। त्यसै गरेर तपाईँको चाहिँ एउटा सम्झौता, हामीले कसैसँग हामीले सम्झौता गऱ्यौँ, अब त्यो सम्झौतालाई हामीले कति समय राख्नुपर्ने, दुई देशबिचका विभिन्न सम्झौताहरू हुन सक्छन्, त्यस्ता सम्झौतालाई हामीले चाहिँ कति समय राख्ने, कति समय दिने भन्ने कुराहरू हुन्छ। त्यही भएर त्यो यसको महत्त्वको आधारमा हामीले यसलाई के गर्ने, क्लासिफाई गर्छौँ र संरक्षण गर्नु पर्यो। अब यही कुरा माथि भनेकै कुराहरू चाहिँ एउटा तपाईँको चाहिँ एउटा सर्कलमा आउँछ कि फेरि त्यो भनेको के हो भने एउटा चाहिँ तपाईँको चक्र भन्दो रहेछ, त्यो रेकर्ड म्यानेजमेन्ट चक्र के हेर्नुहोस्। त्यो चक्र भनेको के हो भने कुनै पनि कार्यालयमा कागजात विवरणहरूको प्राप्त गर्ने, उपयोग गर्ने, भण्डारण गर्ने, निश्चित समयपछि तिनीहरूलाई हामीले आवश्यकताको आधारमा होइन, आवश्यकताको आधारमा तपाईँको चाहिँ कतिपय तत्कालै हामीले चाहिँ नष्ट गर्न सक्ने अथवा धुल्याउन सक्ने, धुल्याउने भनेको नष्ट गर्ने है, तपाईँको चाहिँ तत्कालै नष्ट गर्न सकिने खालको हुन्छ भने कतिपय चाहिँ हामीले वर्षौँसम्म राख्नुपर्ने हुनसक्छ, दशकौँसम्म वर्षौँसम्म राख्नुपर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ नक्साहरू भयो, दुई देश विकास सम्झौताहरू, सन्धिहरू भए होइन, यस्ता चिजहरू चाहिँ होइन सधौँ कहिल्यै पनि नष्ट नगर्ने भन्ने हुन्छ। जस्तो तपाईँको चाहिँ 1816को सन्धिको बेला जुन तत्कालीन चाहिँ इस्ट इन्डिया कम्पनीसँगको नेपालको सन्धि भएको थियो होइन, त्यो बेला सन्धि भयो, त्यति बेलाको हाम्रो म्याप छ। त्यति हुँदा पनि हाम्रो चाहिँ अहिले सीमा विवाद चाहिँ अहिले पनि कायम छ इन्डियासँग होइन। तपाईँको कालापानी कसको भन्ने विवाद त अहिले पनि छ नि त। त्यो विवाद यस्ता खालका सम्झौताहरू तपाईँको हेर्नु न, दुई देशबिचका विभिन्न कोशी सम्झौता, गण्डक सम्झौता, त्यहाँ विभिन्न खालका सम्झौताहरू छन्। यस्ता सम्झौताहरू र सामान्य खालका तपाईँको चाहिँ निमन्त्रणा कार्डहरू, यिनीहरूको बिचमा त स्वाभाविक रूपमा डिफ्रेन्सेस छ, महत्त्वको आधारमै फरक छ। तिनीहरूलाई के गर्नु पऱ्यो, पहिला वर्गीकरण गर्नु पऱ्यो, अनि आवश्यकता अनुसार उपयोग गर्ने र यसलाई भण्डारण गर्ने। अब भण्डारण गर्ने भन्ने विषय चाहिँ कस्तो हो त भन्दाखेरि भविष्यमा हामीले प्रयोग गर्न सकिने गरेर कुनै जिम्मेवार निकायले जिम्मेवार प्रणालीको आधारमा, स्थापित कानुनको आधारमा हेर्नुहोस् होइन, तपाईँको अभिलेख त राख्ने तर कसले राख्ने त, को हो त जिम्मेवार व्यक्ति, कसरी राख्ने भन्ने एउटा निश्चित विधि सरकारले बनाएको हुन्छ। त्यो विधि कानुनको आधारमा के गर्नु पर्यो, त्यो रेकर्डहरूलाई चाहिँ हामीले दीर्घकालीन रूपमा उपयोग गर्न सकिने गरेर तिनीहरूलाई राख्नु पर्यो। अब फेरि त्यही कुरा होइन, नेपालीमा भन्यो अहिले इङ्ग्लिसमा होइन, record management efficient and systematic control of होइन। अब तपाईँले इफिसियन्ट एन्ड सिस्टमेटिक भन्नु र तपाईँको कुशल र वैज्ञानिक व्यवस्थापन भन्ने हो। त्यही भएर यो म्यानेजमेन्टमा जहिले पनि आउने कुरा कुशल व्यवस्थापन होइन, वैज्ञानिक व्यवस्थापन होइन, प्रभावकारी व्यवस्थापन होइन, यो सब कुराहरू त्यही नै हो। त्यसमा चाहिँ record management is the efficient and systematic control of creation, receipt, maintenance and disposition of record होइन। यसमा चाहिँ हामीले क्लासिफिकेसन पनि गऱ्यौँ, तपाईँको हामीले त्यसलाई मेन्टेन पनि गऱ्यौँ र अन्तिममा हामीले डिस्पोजिसन पनि गर्नु पऱ्यो। डिस्पोजिसन भनेको चाहिँ यसलाई नष्ट गर्ने, धुल्याउने कामहरू भयो। त्यसै गरेर अब यो युएनओले अभिलेख व्यवस्थापनसँग सम्बन्धित management is the process identifying and protecting evidence which comes in form of records है। हामीले पहिचान गर्ने र त्यसरी पहिचान गरेर चाहिँ हामीले रेकर्डलाई के गर्ने त भन्दाखेरि एज एन इभिडेन्सको रूपमा राख्ने हो। हेर्नुहोस्, जहिले पनि अभिलेख भनेको प्रमाण हो। अभिलेख भनेको के हो भन्दा प्रमाण हो, एकदम हो, यसरी लेख्न सकिन्छ एक शब्दमा। अभिलेख के हो भन्दा अभिलेख भनेको प्रमाण। जहिले पनि त्यस्ता अभिलेख मात्रै हामी राख्छौँ जुन चाहिँ प्रमाणको रूपमा रहेका हुन्छ होइन, प्रमाणको काम गर्छौँ, त्यसलाई हामीले दीर्घकालीन रूपमा राख्छौँ होइन। कसैको बिहेको निम्तोलाई हामीले तपाईँको दराजमा लगेर राख्नुहुन्छ त वर्षौँसम्म, त्यो निम्तो आयो सकियो, तपाईँले अर्को दिन लगेर फोहोरसँगै राख्न सक्नुहुन्छ, किनभने त्यसले कुनै पनि प्रमाणको रूपमा काम नगर्न सक्छ। मेबी 1 इयर होइन, एक वर्ष राख्नुभयो तपाईँले होइन, तर के हो त भन्दाखेरि अघि मैले माथि पनि भनेको थिएँ कि अभिलेख भनेको किन कुनै पनि घटनासँग सम्बन्धित सूचना जानकारी नै के हो त भन्दा अभिलेख। हेर्नुहोस् है, एकदम एकदम बुझ्नु पर्यो, कुनै पनि घटनासँग सम्बन्धित सूचना जानकारी तथ्य के हो त भन्दाखेरि अभिलेख हो। त्यसले चाहिँ इभिडेन्सको काम गर्छ, प्रमाणको रूपमा काम गर्छ। त्यो जहाँसुकै काम गर्छ, त्यो प्रशासनिक रूपमा काम गर्न सक्छ, भोलि अदालतमा गएर काम गर्न सक्छ, होइन। कुनै पनि घटनासँग सम्बन्धित के हो त भन्दाखेरि त्यो घटनालाई जस्टिफाई गर्ने, होइन, समयलाई जस्टिफाई गर्ने, घटनाको प्रकृतिलाई पुष्टि गर्ने प्रमाण के हो भन्दा अभिलेख, होइन। जस्तो कि तपाईँले यो इभिडेन्सकै कुरा आउँदाखेरि एकदमै तपाईँको चाहिँ प्रशासनिक नभएर अलिकति कानुन रूपमा हेर्नु भने कुनै एउटा घटनामा एउटा बाइक थियो, बाइकले बाटोमा स्पिड गइराखेको थियो, त्यो बाइकले मान्छेलाई हान्यो, होइन, बाइकले मान्छेलाई हान्यो र त्यो बाइक चाहिँ बाइकमा अलिकति चोट लाग्यो। ल हेर्नुहोस् है, इभिडेन्स भन्ने चिज कस्तो हुन्छ, अलिकति चोट लाग्यो अथवा मान्छे मऱ्यो, बाइकमा केही न केही स्क्र्याच हुन्छ, केही न केही प्रमाण त त्यसले छोडेको हुन्छ नि, होइन। कुनै घटना घट्यो, प्रहरीले अनुसन्धान गर्दाखेरि तपाईँ चाहिँ बाहिरका मान्छेहरू कोही पनि इन्टर नगरून् भन्ने किसिमले त्यहाँ त्यो घटनास्थललाई नियन्त्रणमा लिन्छ र विभिन्न तपाईँको चाहिँ सूचनाहरू त्यहाँ सङ्कलन गरिरहेको हुन्छ। अदालतमा पेस गर्दाखेरि त्यहाँ के के पेस गरिन्छ, त्यहाँसँग सम्बन्धित विभिन्न तपाईँको चाहिँ प्रमाणहरू त्यहाँ पेस गर्छ, है। हुनसक्छ बाइकमा केही होइन क्षति पुगेको हुनसक्छ अथवा कसैले देखेको हुनसक्छ। हो त्यो चिज, त्यो घटनालाई पुष्टि गर्ने चिज हेर्नुहोस् है, हो त्यही हो। हामीले पनि प्रशासनिक रूपमा हाम्रो आफ्नो कार्यालयमा सङ्गठनमा बसेर काम गरिराख्दाखेरि हामीले गरेको काम कारबाहीलाई पुष्टि गर्ने कुनै पनि तथ्य, तथ्याङ्क, कागजात, चिठी पत्र, प्रतिवेदन, यी सबैको समष्टि के हो त भन्दाखेरि अभिलेख हो। त्यसलाई संरक्षण गर्ने राख्ने काम चाहिँ के हो भन्दा अभिलेख व्यवस्थापन काम हो। व्यवस्थापन गर्ने भनेको के हो? काम हो। के काम हो भन्दा अभिलेखलाई सुरक्षित रूपमा राख्ने काम। अथवा राख्ने कसरी राखिन्छ भन्दा यसलाई प्राप्त गर्ने, वर्गीकरण गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, होइन। अब यसलाई चाहिँ तपाईँको दीर्घकालीन उपयोगका लागि हामीले यसलाई के गर्ने, भण्डारण गरेर राख्ने काम। त्यो चाहिँ। अब यसको महत्त्व के छ? अब यसको महत्त्व के, अब त आइसकेको छ। महत्त्व के त भन्दाखेरि अभिलेख व्यवस्थापन नै किन त भन्दाखेरि अभिलेख व्यवस्थापन भनेको पाँच कुरा कम्तीमा पनि, होइन। यसलाई प्राप्त गर्ने कुरा, यसलाई वर्गीकरण गर्ने कुरा, होइन, तपाईँले प्राप्त गरेको डकुमेन्टलाई प्राथमिकता गरेर प्राथमिकतामा राख्ने र प्राथमिकताको आधारमा के गर्ने भयो, तपाईँले प्राप्त गर्नुहुन्छ, त्यसलाई वर्गीकरण गर्नुहुन्छ, वर्गीकरण गर्दा त्यसलाई प्राथमिकरण गर्नुहुन्छ, हो, त्यसलाई उपयोग गर्नुभयो, होइन। प्राप्ति, सिर्जना, होइन, सिर्जना अथवा प्राप्ति, सिर्जना, प्राप्ति, वर्गीकरण, होइन, अथवा प्राथमिकीकरण, त्यसलाई उपयोग र भण्डारण। कम्तीमा यति यो प्रक्रिया अपनाएर अपनाउनु नै के हो त भन्दाखेरि अभिलेख व्यवस्थापन हो। त्यही भएर अभिलेख भनेको विभिन्न कागजात, प्रमाण, लिखत निर्णयहरूलाई त्यसको महत्त्व र प्रकृतिको आधारमा के गर्ने, वर्गीकरण गर्ने र प्राथमिकीकरण गर्दै सुरक्षित रूपमा राख्न भनेर भनियो। अब तपाईँलाई यत्रो लामो लाइन आवश्यक होला त? हुँदैन। तपाईँले यदि इक्जाममा कहिलेकाहीँ भुलियो, गाह्रो भयो भने छोटोमा लेख्न प्रयास गर्ने, होइन। कहिलेकाहीँ अब यसले त धेरै कुरालाई समेट्न खोजेको छ, तर तपाईँले छोटोमा कागजात, प्रमाण, लिखतहरूलाई सुरक्षित रूपमा राख्न मात्रै भन्दा पनि हुन्छ। छोटो, होइन, लाइन, छोटो लाइन मात्रै सुरक्षित रूपमा राख्न भन्नुभयो। अथवा त्यसलाई वर्गीकरण गरेर प्राथमिकीकरण गरेर के आधारमा, महत्त्व, प्रकृति, आवश्यकताको आधारमा भन्नुभयो भने राम्रो, तर त्यति सकिएन भने सुरक्षित रूपमा राख्न भनेर भन्नु पर्यो। अब अभिलेख व्यवस्थापनले हाम्रो प्रशासनिक काम कारबाहीलाई सरल बनाउने भयो, होइन। हामीसँग जे जति सूचना तथ्याङ्कहरू आवश्यक छन् त्यसले त तपाईँले हिजो गरेका कामको आधारमा तपाईँले भोलि निर्णय लिन सक्नुहुन्छ, होइन। नजिर भन्छ नि, अदालतले गरेका निर्णयहरू के हुन्छन्, कानुन सरह अवलम्बन गर्नुपर्ने हुन्छ। प्रशासनिक फिल्डमा त्यो त हुँदैन, होइन। तर के हुन्छ भने हिजो गरेको संस्थागत मेमोरी हाम्रो लागि के हुनसक्छ, भोलिका लागि त्यो मार्गदर्शन हुनसक्छ। हिजो यसरी काम गरेका रहेछन्, हामीले यसलाई यसरी गर्नु पर्यो भन्ने हुन्छ। अर्को चाहिँ अभिलेख व्यवस्थापनले त्यो अभिलेखको खोजीमा लाग्ने लागत र समय एकदमै घटाउँछ।
अब अहिले त अभिलेख व्यवस्थापन भनेको धेरै प्राथमिकतामा पर्न थालेको छ, तर धेरैजसो सरकारी निकायहरूमा अहिले पनि के छ भने एकदम लथालिङ्ग तपाईँको चाहिँ राखेको छ, होइन? को के कहाँ छ भन्ने अत्तोपत्तो नभइकन राखेको छ। तपाईँको धेरै त्यो मालपोतहरू हेर्नुभयो, यातायात हेर्नुभयो भने त्यहाँ त्यो फाइल खोज्नेहरू बिचौलियाहरूको भिडभाड देखिन्छ। कारण के हो भन्दा छैन, त्यहाँ खोजेर भेटिँदैन, अभिलेख व्यवस्थापन समस्या छ, फाइलमाथि फाइल छ। त्यसै गरेर संस्थागत स्मरणका लागि अब संस्थागत स्मरण यो इन्स्टिट्युसनल मेमोरी भनेर भन्छ कि एकदमै इम्पोर्टेन्ट चिज छ यो इन्स्टिट्युसनल मेमोरी भनेर भन्छ। हामी कहाँ के छ भने इन्स्टिट्युसनल मेमोरी हाम्रो एकदमै विक छ, होइन? इन्स्टिट्युसनल मेमोरी यो किन इन्स्टिट्युसनल मेमोरी आवश्यक छ त भन्दाखेरि अघि मैले भनिहालेँ नि, संस्था भनेको यो निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने संस्था हो है। संस्था भनेको त तपाईँको यहाँसम्म पुग्ने भन्ने त छैन नि त। कुनै पनि काम सेवाग्राहीका लागि सेवा दिनको लागि स्थापित संस्था अथवा विकासका लागि स्थापित संस्थाहरू अथवा तपाईँको चाहिँ सामाजिक सेवा र परोपकारका लागि स्थापित संस्था, लोक कल्याणका लागि स्थापित संस्था, जुनसुकै खालका संस्था हुन् ती संस्थामा के हुनु पर्यो? संस्थागत स्मरण हुनु पर्यो। भनेको यो वर्ष गरेको काम अर्को वर्ष पनि ट्रान्सफर हुनु पर्यो। यो वर्ष गरेको हामीले गरेका कामहरू अर्को वर्ष आउँदा सजिलोसँग देख्न सकियो भने अर्को वर्ष त्यो चिज निरन्तरता हुनसक्छ। त्यो भएर हामीले गर्ने अभिलेख व्यवस्थापन अथवा सार्वजनिक निकायको अभिलेख व्यवस्थापनले के चिज गर्न खोजेको हुन्छ भन्दाखेरि संस्थागत स्मरण, इन्स्टिट्युसनल मेमोरीलाई चाहिँ ट्रान्सफर गर्न खोजिरहेको हुन्छ। जस्तो म 2 वर्ष बसेर कुनै कार्यालयबाट निस्केँ भने त्यो कार्यालयबाट म निस्किँदाखेरि मैले त्यहाँको चाहिँ कर्मचारीहरूलाई भन्न सकौँ न, ए मैले यो यो काम गरेँ है, होइन, मैले गरेका कामको चाहिँ फेरिस्त सबै यहाँबाट हेर्न सक्नुहुन्छ भनेर भन्न सक्ने अवस्था रह्यो भने भोलि आउने नयाँ जो कर्मचारी हुन्छ उसले त्यहाँबाट धेरै कुरा सिक्न सक्छ, होइन, अथवा केही कमजोरी थियो भने सुधार गर्न सक्छ। त्यो इन्स्टिट्युसनल मेमोरी। अर्को चाहिँ अभिलेखको वैज्ञानिक व्यवस्थापन, होइन, जुन साइन्टिफिक म्यानेजमेन्टको हामीले कुरा गरेको छौँ। साइन्टिफिक म्यानेजमेन्ट भनेर चाहिँ के हो त भने जे चिजलाई जसरी राख्नुपर्ने थियो, जस्तो अवस्थामा राख्नुपर्ने थियो, जसको महत्त्व जति त्यसको आधारमा अभिलेख राख्ने भने हो। वैज्ञानिक भने त के हो भन्दाखेरि वैज्ञानिक भनेको के भन्दा तथ्यपूर्ण, होइन, जस्तो जो जुन अवस्थामा छ त्यसलाई सोही अवस्थामा अवस्था परिस्थिति नबिग्रिने गरेर, त्यसको महत्त्व चाहिँ नघट्ने गरेर, सजिलैसँग उपलब्ध हुने गरेर भनेको हो नि त, होइन। सिस्टमेटिक भनेको त्यही हो, होइन। सिस्टमेटिक भनेको हामीले के बुझ्छौँ भन्दाखेरि सहज रूपमा प्राप्त गर्न सकिने, त्यसको होइन अहिलेको वर्तमान अवस्थामा कुनै पनि तपाईँको डेभिएसन नआउने गरेर, तलमाथि नहुने गरेर राख्ने, होइन। अब अनावश्यक कागजलाई सम्मेलन, जब हामीले वर्गीकरण गर्छौँ त्यसलाई अनावश्यक छ भने त्यसलाई हामीले धुल्याउन सक्यो, नष्ट गर्न सक्यो। समय व्यवस्थापन, अब त्यो त माथि समय र लागतको कुरा आइसकेको छ। अध्ययन अनुसन्धानका लागि सूचनाहरू हेर्नुहोस्। अब जब हामीले अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन सक्छौँ, अध्ययन अनुसन्धानहरू एकदम फ्लुएन्टली कामहरू गर्न सकिन्छ, होइन। जहाँनिर चाहिँ तपाईँको नयाँ नयाँ रिसर्चहरू गर्नुपर्ने छ, त्यस्तो अवस्थामा के भन्छ, हिजो अभ्यास के थियो भन्ने हेरेर आज के छ भन्ने हेरेर न भोलिको काम गर्न सकिन्छ, भोलिको सुधार गर्न सकिन्छ। त्यही भएर एकदमै यो रिसर्चको फिल्डमा चाहिँ यो रेकर्ड म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट छ। हामी कहाँ चाहिँ खासै त्यो रेकर्ड बेस्ड रिसर्च पनि कम हुन्छ, तर धेरै देशहरूमा होइन तपाईँको चाहिँ अहिले चलिरहेको अभ्यास हिजो के थियो भन्ने कम्पेयर गरेर न हामीले भोलिको नयाँ कुराहरू गर्ने हो। त्यही भएर त्यो भयो। काम कारबाहीलाई सरलता, यो त इजी तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब एउटा फाइल खोज्न पऱ्यो भने एउटा कर्मचारी हुन्छ, उसलाई चाहिँ 10 घन्टा त्यही एउटा फाइलले डुलाइदिन्छ। तर त्यसको साटो तपाईँले क्विक, तपाईँले इफ होइन, तपाईँले गएर तत्कालै त्यो कुनै फाइल भेट्नुभयो होइन, सूचना भेट्नुभयो, त्यस्तो छ। त्यसै गरेर नीति तर्जुमा कार्यान्वयन। अब अघि मैले भने नि इन्फर्मेसन is power. हेर्नुहोस्, why record management भन्दा इन्फर्मेसन is power, तपाईँले त्यो लेख्नु पऱ्यो। हेर्नुहोस् है, रेकर्ड म्यानेजमेन्ट किन रेकर्ड म्यानेजमेन्ट चाहियो? It is because it is the information is the power, record is the power भन्नु पऱ्यो। इन्फर्मेसन पावर किन हो त भन्दाखेरि जब तपाईँसँग सूचना छ कि होइन, जब तपाईँलाई जानकारी छ कुनै विषयमा भने तपाईँ पछाडि पर्नै पऱ्यो, होइन। सूचना नै शक्ति हो। त्यो भएर रेकर्ड भनेको त शक्ति रहेछ त, सबै कुराको राज्य सञ्चालनको शक्ति हो, होइन। आज तपाईँलाई भोलि चाहिँ यहाँ भूकम्प आउँदैछ भन्ने थाहा पाउनु भने त तपाईँले सब कुरा तयारी गर्न सक्नुहुन्छ नि, होइन? अथवा तपाईँले त्यसरी पराकारी रूपमा उपयोग गर्ने कि नगर्ने भन्ने कुरा छुट्टै हो। असोजमा तपाईँको बाढी आयो होइन, त्यत्रो पानी पर्यो, पहिरो आयो, बाढी आयो होइन, अब धेरैतिर क्षति पुग्यो, मान्छेहरूको मृत्यु भयो, तर मौसम विभागले भनिरहेको थियो कि पानी पर्दैछ भन्ने थियो। तर त्यो इन्फर्मेसन is power भन्ने नारालाई उपयोग गरे भए के हुन्थ्यो, त्यो रातिमा हिँडेका गाडीहरूलाई रोकिन्थ्यो होला। तर हामीले त्यो गर्न सकेनौँ। हामीसँग भएको इन्फर्मेसनलाई हामीले के गर्न सकेनौँ, त्यसलाई हामीले प्रायोरिटाइज गर्न सकेनौँ कि होइन। सरकारी निकायले त्यसलाई प्रायोरिटाइज गर्न सकेन, त्यो भन्दाखेरि त्यत्रो ह्याभोक चाहिँ को स्थिति देखा पर्यो। त्यही भएर यो मैले तपाईँलाई यत्रो यो गफ किन गरे हो भने हो यो कामका लागि। राज्य सञ्चालन के आधारमा हुन्छ? नीतिको आधारमा हुन्छ। त्यो नीति के आधारमा बन्छ भन्दा त्यही तथ्याङ्कको आधारमा बन्छ, अभिलेखको आधारमा बन्छ, सूचनाको आधारमा बन्छ। त्यो अभिलेख भनेको के भन्दा अभिलेख भनेको पावर हो। अघि मैले भने नि त्यो पावर भनेको के हो? अहिले तपाईँले देशको स्थिति के छ भन्ने कुरा थाहा पाउनु भयो भने पो बल्ल नीति बनाउनुहुन्छ। गरिबीको अवस्था के छ, बेरोजगारीको अवस्था के छ होइन, रोजगारीको अवस्था भन्नु न, अहिले जो आरक्षण आउने, आरक्षण चाहिन्छ भनेर तपाईँ कसरी किन कसरी बोल्न सक्नुहुन्छ? Because you have information. तपाईँसँग त्यो तथ्याङ्क छ। तथ्याङ्क के छ भन्दाखेरि होइन, तपाईँको कुनै एउटा समुदाय मात्रै पावरफुल भयो, कुनै एउटा समुदायको मात्रै धेरै रिप्रेजेन्टेसन भयो, पुरुष मात्रै अगाडि बढ्यो, महिला त भएन नि त, सङ्ख्या सानो भयो भन्ने भयो होइन। हो, त्यही आधारमा नीति बन्यो कि। त्यो नीति के बन्यो भने अब महिलाका लागि 49% कम्तीमा पनि त्यो आरक्षण चाहियो ल, त्यसरी बन्यो नि त नीति। हेर्नुहोस् है, अब कहीँ 55% चाहियो भन्ने आइराखेको छ, अथवा 50% चाहियो भन्ने आइरहेको छ, 60% चाहियो भनेर त because इन्फर्मेसनले सबै कुरा इन्फर्मेसनले गर्छ, त्यो रेकर्डले गर्छ। त्यो नीति तर्जुमा गर्ने काम, यसलाई कार्यान्वयन गर्ने, हामीले विश्लेषण गर्ने, यसको मूल्याङ्कन गर्ने काम के आधारमा गर्छौँ त भन्दाखेरि बेस्ड अन इन्फर्मेसन। मैले भने नि नीतिहरू अब अहिले प्रदेशहरूले बनाएका नीतिहरूमा तपाईँको चाहिँ अब महिलाका लागि अझ आरक्षण सिटहरू हामीले सङ्घीय व्यवस्थामा ल 45%सम्म गर्ने भनेर निजामती सेवा ऐनले ल्यायो। अब अहिले कतिपय प्रदेशहरूमा हेर्नु भने 49%सम्म पुर्याएको देखिन्छ होइन, अथवा जनजातिहरूलाई कुनै प्रदेशमा अलि बढी गर्ने भन्ने छ। अब यो नीति बनाउँदाखेरि नीति नै के को आधारमा जाने पर्यो है। अब त्यही भएर नीतिलाई यसरी व्यवहारिक हिसाबले बुझ्नुभयो भने तपाईँले पनि गर्न चाहिँ सकिहाल्नुहुन्छ। अब हामीसँग चुनौती चाहिँ के छन् त? अब अभिलेख व्यवस्थापनका चुनौतीहरू होइन। अब अभिलेख व्यवस्थापनका चुनौतीहरू अरू धेरै कुरा हामीले गर्न सकिन्छ। आवश्यकता अनुसार प्राप्त गर्न सक्ने नहुनु होइन। अब अहिले हामीले यसरी व्यवस्थापन अभिलेखहरू यसरी राखिएको छ, त्यो अब तपाईँलाई तत्काल आवश्यक पऱ्यो भने तत्कालै त्यसलाई तपाईँले रिट्राइभ गर्न नसकिने अवस्था अहिले देखिन्छ होइन। आवश्यकता अनुसार तपाईँलाई तत्काल आवश्यक पऱ्यो भने तत्कालै तपाईँले चाहियो नि त होइन। अब म आफैले मेरै अनुभव पनि त्यति छैन होइन, हामीले त्यो दिन सक्ने अवस्थै छैन होइन। तपाईँको कसैले कुनै डाटा माग्यो भने सिस्टममा जे छ त्यो ठिक छ, तर हामीले अलिक पुरानो इन्फर्मेसनहरू कसैले माग गर्यो भने I think हामीले दिन सकिँदैन। भनेको आवश्यकता आधारमा आवश्यकता अनुसार प्राप्त गर्न सक्ने अवस्था छैन। हराउने सम्भावना त एकदम उच्च छ। हाम्रो सिस्टमै पनि कहिलेकाहीँ कोल्याप्स हुन्छ है, एकदमै जोखिम अवस्थामा छौँ हामी। अब राजधानी विभागको तपाईँले अस्ति देख्नुभयो सिस्टम ह्याक भयो भन्ने हो भनेको थियो होइन। कुनै एकपटक त लोकसेवाकै तपाईँको चाहिँ विवरणहरू पनि लस भयो भन्ने थियो। त्यो त सिस्टममा भएको कुराहरू भयो। तर हाम्रो फिजिकल्ली व्यवस्थापन गरेको सूचनाहरू पनि अभिलेखहरू पनि के छ भने बेला बखतमा त्यसको चाहिँ हराउने सम्भावना उच्च रहेको देखिन्छ। केही सीमित व्यक्तिले मात्रै उपयोग गर्न सक्ने होइन। कार्यालयमा हेर्नु भने के हुन्छ भने एउटा व्यक्ति हुन्छ, कुनै एउटा कार्यालय सहयोगीलाई ल सब चाहिँ फाइल व्यवस्थापन गर्ने भनेको हुन्छ, अथवा चाहिँ अरू कुनै होइन फाइलहरू विभिन्न खाता किताबहरू ल कोही एउटा व्यक्तिले राख्ने भन्छ, कुनै लेखामा काम गर्ने मान्छेले कोही एकजना मान्छे हुन्छ उसले नै गर्नु पर्यो, अथवा जिन्सी व्यवस्थापनसँग सम्बन्धित कोही एकजना मान्छे उसले एकजनाले गरिरहेको हुन्छ, त्यो के सीमित व्यक्तिले मात्रै गरिरहेको, त्यही भएर अरूले चाहिँ त्यो अपरेट गर्न नसक्ने समस्या। प्रणालीको विकास र उपयोग, अब अहिलेसम्म नि हामीले भनेको छौँ प्रणाली सिस्टम बनिसकेको छैन, बने भएको छैन होइन। अब परम्परागत पद्धतिको अवलम्बन होइन। अब चाहिँ यो प्राथमिकरण नहुनु यहाँ आएको रहेनछ। हेर्नुहोस् है, अब हाम्रो चाहिँ अभिलेख व्यवस्थापन चाहिँ हामीले प्रायोरिटाइज गर्नै सकेन कि होइन। तपाईँको कस्तो खालको अभिलेखलाई हामीले कसरी राख्ने होइन, यसमा चाहिँ हामीले कस्तो खालको प्रविधि प्रयोग गर्ने। अब अभिलेख व्यवस्थापनसँग सम्बन्धित जनशक्ति छुट्टै हुँदै हुँदैन होइन, अभिलेख व्यवस्थापनको छुट्टै जनशक्ति भनेर राखिया त हुँदैन, जे छ त्यसैले गर्ने। एकरूपताको अभाव जस्ता चुनौतीहरू हामीसँग छन्। अब अरू धेरै कुरा थप पनि यसमा गर्न सकिने भयो। अब अभिलेख व्यवस्थापन चक्र होइन, अब यो यहाँ इमेज नै छ, तपाईँले यो यहाँ यो हेरेरै तपाईँले थाहा पाउन सक्नुहुन्छ कि अभिलेख व्यवस्थापन चक्र भनेको के हो भन्ने कुरा चाहिँ है। अब यो अभिलेख व्यवस्थापन शाखा भन्ने चाहिँ हुँदैन। हेर्नुहोस् है, अभिलेख व्यवस्थापन शाखा अथवा सूचना शाखा भन्ने अब छ, त्यस्तो हुँदैन। अब जो जो जुन शाखामा छ त्यहाँ सबै आफै व्यवस्थापन गर्ने। हामी कहाँ चाहिँ त्यस्तो अभिलेख व्यवस्थापन शाखा भन्ने अब कतिपय जस्तो राष्ट्रिय अभिलेखालय भन्ने छ, राष्ट्रिय किताबखाना छ होइन, तिनीहरूले अभिलेख व्यवस्थापनको काम गर्छन्, तर अरू छुट्टै अभिलेखमा। अब अभिलेख व्यवस्थापन चक्रलाई हामीले खास गरी चार किसिमले गर्न सकिन्छ। हामीले अभिलेखको सिर्जना गर्ने, हामीले केही नयाँ कुराहरू बनाउने पनि हुनसक्छ र त्यसलाई प्राप्त गर्ने होइन, बाहिरबाट केही कुराहरू हामीले सूचनाहरू प्राप्त हुने, त्यसलाई हामीले उपयोग गर्ने, आवश्यकताको आधारमा उपयोग गर्ने, संरक्षण गर्दै जाने, सम्वर्धन गर्ने होइन, त्यसलाई फ्युचर युजको लागि चाहिँ हामीले के गर्ने, स्टोर गर्ने होइन, भण्डारण गर्ने र धुल्याउने भनेको यसलाई नष्ट गर्ने, जसको उपयोगिता हुँदैन तब हामीले के गर्छौँ, त्यसलाई नष्ट गर्ने गर्छौँ। प्राप्ति गर्ने भनेको अब यसको चाहिँ कार्यालयको कार्य प्रकृतिको आधारमा विभिन्न खालका कागज प्रमाणहरू, सूचनाहरू, पत्रहरू, प्रतिवेदनहरू होइन, जानकारीहरू, चिठी पत्रहरू चाहिँ कार्यालयमा प्राप्त हुन्छन्। तिनीहरूलाई हामीले के गर्छौँ, त्यसको प्राथमिकता, त्यसको महत्त्व, प्रकृतिको आधारमा फाइलिङका लागि हामीले चाहिँ वर्गीकरण गर्छौँ होइन। अब कस्तो प्राथमिकता, प्राथमिकरण गर्ने कि कस्तो खालको हो त होइन, अब कतिको महत्त्वको हो त त्यो होइन, कस्तो प्रकृतिको। अब प्रकृति भनेको चाहिँ तपाईँको त्यो डिजिटल फर्ममा नि हुन सक्यो अथवा चाहिँ तपाईँको हार्ड कपी पनि हुन सक्यो होइन, किताब हो, कपी हो, प्रतिवेदन हो, जुन चाहिँ कस्तो खालको फर्ममा छ त होइन। डिजिटल फर्ममा छ भने छुट्टै किसिमले हामीले त्यसलाई चाहिँ स्टोर गर्नु पऱ्यो होइन, त्यो हार्ड कपी छ होइन अथवा फिजिकल्ली नै उपलब्ध छ भने त्यसलाई छुट्टै किसिमले गर्नु पऱ्यो, त्यो भयो। अब तपाईँको उपयोग होइन, अब कसरी उपयोग गर्ने त भन्दाखेरि कार्यालयका कस्तो कामका लागि हामीले आवश्यक छ त्यो आधारमा हामीले चाहिँ के गर्ने भयो, उपयोग गर्ने भयो। संरक्षण र सम्वर्धन गर्ने कुरा होइन, हामीलाई यदि त्यो आवश्यक छ भने कुनै पनि सूचना यदि होइन दीर्घकालीन रूपमा हामीले चाहिँ उपयोग गर्न सकिन्छ भने त्यसलाई के गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, तत्तत् स्थानमा त्यसलाई अभिलेखीकरण गर्ने। अब लामो समयसम्म अभिलेख राख्नुपर्ने छ भने त्यसलाई अभिलेख राख्नु पऱ्यो, आवश्यक छैन भने त्यसलाई धुल्याएर जाने है। केही इक्जाम्पलहरू पनि तपाईँहरूले दिनुपर्ने हुन्छ है धुल्याउने कुराहरूलाई होइन। अब अभिलेखका प्रकार हुँदा नै आउँछ। तपाईँलाई 5 नम्बरमा सोध्न सक्छ अभिलेख व्यवस्थापन चक्र भनेको के हो भन्दाखेरि पहिला अभिलेख व्यवस्थापन चक्र, तपाईँको आन्सर पनि म हेरिरहेको छु। अभिलेख व्यवस्थापन चक्र भनेर आयो भने अभिलेख भनेको एक लाइन लेख्नु पऱ्यो, अभिलेख व्यवस्थापन भनेको के हो भनेर लेख्नु पऱ्यो। त्यसपछि अभिलेख व्यवस्थापन चक्रलाई यो सिर्जना उपयोग मात्रै भनेर लेखेर पुग्दैन, अलिकति एक लाइन व्याख्या गरिदिनुपर्छ। यति चाहिँ कम्तीमा 5 नम्बर आए पनि यति चाहिँ लेख्नु पऱ्यो है। अब अभिलेख व्यवस्थापनमा नवीन प्रविधिको प्रयोग पनि अब हामी कहाँ बढ्दो छ। अब त्यो एब्सोल्युट युज त होइन, एब्सोल्युट युज एकदमै सबै कुरा पर्फेक्टली भइरहेको छ भन्ने चाहिँ भन्न मिलेन, तर चाहिँ भनौँ न अब कम्पेरिटिभली गेटिङ बेटर है, एकदम राम्रो पनि भइरहेको पनि छ। अब धेरै कुराहरू सिस्टममै आएको छ, सिस्टमेटिक रूपमा। अब हामीले पछिल्ला 4-5 वर्षको इन्फर्मेसनहरू त सिस्टमबाट पनि लिन सकिन्छ, त्यस्तो समस्या छैन। खास गरी आन्तरिक राजस्वसँग सम्बन्धित कुराहरू होइन, लेखासँग सम्बन्धित कुराहरू होइन, यो खास गरी राजस्व, लेखा होइन, त्यसै गरेर यो लेखा परीक्षणतर्फ पनि लगायतका विभिन्न धेरै धेरै जसो कार्यालयहरूको काम कारबाही त अहिले त अभिलेख व्यवस्थापन त अलिकति धेरै पहिलाभन्दा बेटर भएको छ। अब एउटा जीवनचक्र हेर्नुहोस् है, अभिलेख व्यवस्थापन भनेको चाहिँ एउटा जीवनचक्र, अभिलेखको जीवनचक्र हो कि। यहाँ एकदम राम्रो आएर कि अभिलेख व्यवस्थापन भनेको के भन्दा अभिलेखको एउटा जीवनचक्र हो। सिर्जना भएपछि त्यसको चाहिँ होइन धुल्याउने बेलासम्म, उपयोग गर्दै धुल्याउने बेलासम्मको एउटा जुन जीवनचक्र छ त्यो अभिलेखको, त्यो रेकर्डको, त्यो सूचनाको, त्यो के भन्दा अभिलेख व्यवस्थापन हो। यस्ता यस्ता शब्दहरू पनि अलिकति जान्नु पऱ्यो कि अब तपाईँले व्याख्या गर्दाखेरि त्यही कुरा प्राप्ति, उपयोग, सिर्जना भनेको छ, घुमेको छ, घुमेको छ गरेर भएन, केही नयाँ कुरा पनि, नयाँ शब्द पनि जान्नु पऱ्यो होइन। अभिलेख व्यवस्थापन भनेको अभिलेखको जीवनचक्र हो भन्ने, जीवनचक्र त्यही जन्मिनेदेखि मर्नेसम्मको अवधि होइन त जीवनचक्र भनेको हो, त्यही हो, अभिलेखदेखि मर्नेसम्म। अभिलेख जन्मिन्छ, त्यसपछि मर्छ, उपयोगिता सकिएपछि मर्छ। कतिपय अभिलेखहरू कहिले पनि मर्दैन हो। यही प्रक्रिया के हो त भन्दाखेरि जीवनचक्र हो, अभिलेखको जीवनचक्र। अब आधुनिक प्रविधिले के गर्छ, अब यो हो, यो अभिलेख व्यवस्थापन प्रक्रियालाई मितव्ययी बनाउँछ, कुशल बनाउँछ, प्रभावकारी बनाउँछ। अब कस्ता कस्ता नवीन प्रविधिहरू हामीले अब सरकारी पोर्टलहरू होइन, तपाईँको चाहिँ अहिले सूचना प्रणालीहरू प्रयोग भइरहेको छ होइन, सरकारी पोर्टलहरू प्रयोगमा आइरहेछन् होइन। अब तपाईँको कार्यप्रकृतिको आधारमा विभिन्न खालका पोर्टलहरू अहिले सिगास भन्नुहोस् होइन, सूत्र भनेको स्थानीय तहले प्रयोग गरिराखेको लेखासँग सम्बन्धित भयो होइन, रिम्स भनेको राजस्व लेखासँग सम्बन्धित भयो। राजस्वको लेखाङ्कन गर्ने काम चाहिँ केबाट गरिएको छ भन्दाखेरि रेभिन्यू इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ होइन। अब त्यसै गरेर तपाईँको राजस्व खास गरी इनल्यान्ड रेभिन्यूतिरको चाहिँ हेर्नुभयो भने यो आइटिएस भन्छ कि इन्टिग्रेटेड ट्याक्स सिस्टम भनेर प्रयोग गरिन्छ। तपाईँले भन्सारतिर हेर्नु भने आसिकुडा भनेर छ, आसिकुडा वर्ल्ड भनेर त्यो त वर्ल्ड प्लस प्लस पनि आइसकेको छ। क्लाउड स्टोरेज र क्लाउड कम्प्युटिङ प्रविधिहरू आएको छ। अब अहिले चाहिँ स्टोरेज कहाँ गर्ने भन्दाखेरि तपाईँको चाहिँ हामीले त्यो मेमोरी कार्डहरू लिएर हिँड्नुपर्ने होइन, यति जिबी सर्टेन जिबीका मेमोरी कार्डहरू लिएर हामी चाहिँ प्रयोग गर्छौँ होइन। 64 GB, 65 GB, 16 जिबीका हामी चाहिँ युएसबी ड्राइभहरू लिएर हिँडेको, तर अब त्यो छैन। अब त तपाईँको चाहिँ अनलिमिटेड स्टोरेज सहितको क्लाउड स्टोरेज होइन, तपाईँको चाहिँ यसको चाहिँ कुनै लिमिट नै नहुने गरेर त्यस्तो होइन, सिस्टम बेस्ड क्लाउड स्टोरेजको कन्सेप्टहरू, क्लाउड कम्प्युटिङ प्रविधिहरू, कृत्रिम आर्टिफिसियल इन्टेलिजेन्स तपाईँले देखिरहनु भएको छ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ तपाईँको के गरिरहेको छ तपाईँले देखिरहनु भएको छ। मान्छेले मान्छेसँग गफ गरिरहेछन् होइन, मान्छेले चाहिँ के एआईसँग गफ गरिरहेको छ होइन, मान्छेलाई आफूसँग आफ्नो आफ्नो मान्छेसँग बोल्ने फुर्सद छैन। त्यो भनेको त्यो त खालि गरे। तर अब रेकर्ड म्यानेजमेन्ट पनि होइन, मान्छेले चाहिँ के भने एआईको प्रयोग गर्ने अवस्थामा हामी आइपुगेका छौँ। भनेको हाम्रो व्यवस्थापन, हाम्रो अभिलेख व्यवस्थापन पद्धति बिस्तारै चाहिँ नवीन प्रविधिहरूको प्रयोग हुँदै जाने, वेब पेजहरूमा, वेबसाइटहरूमा, स्मार्ट वेबसाइटहरू भन्दो रहेछ, स्मार्ट मोबाइल एप्लिकेसनहरू भयो, सामाजिक सञ्जाल सम्बन्धी एप्लिकेसनहरू। अब हाम्रो चाहिँ मोबाइल एप्लिकेसनको इक्जाम्पल हेर्नुभयो भने नेपाल सरकारले अब अहिले होइन, नेपाल सरकारको तपाईँको चाहिँ एप्लिकेसनहरू, विभिन्न खालका एप्लिकेसनहरू सरकारले चाहिँ उपयोगमा ल्याइरहेको छ। ती एप्लिकेसनहरू मार्फत सरकारले के गर्छ भन्दाखेरि विभिन्न खालको सर्भिसहरू, पहिलो काम त सरकारले सर्भिस डेलिभरीकै कामहरू गर्छ होइन, त्यो सँगै चाहिँ के पनि गर्छ भन्दाखेरि सरकारले अभिलेखहरू पनि राख्ने होइन, सरकारले आफ्ना अभिलेखहरू, आफ्ना नागरिकका अभिलेखहरू, तपाईँको नागरिक एपमा जानुभयो भने तपाईँको चाहिँ तपाईँको नागरिकता नम्बर राख्नुभयो, तपाईँको मोबाइल नम्बर अपडेट गर्नुभयो भने त्यहाँ सबै कुरा त्यहीँ उपलब्ध छ होइन।
तपाईँको प्यान हान्नु भने तपाईँको आर्थिक कारोबारसँग सम्बन्धित विवरणहरू त्यहीँ आउँछ, नागरिकता हान्नु भने तपाईँको नागरिकतासँग सम्बन्धित अन्य विवरणहरू समेत त्यहाँ चाहिँ उपलब्ध हुन्छ होइन। सम्पूर्ण कुराहरू नागरिकता विवरणहरू एकीकृत भएर अभिलेख चाहिँ अहिले आउने आएको छ होइन। नागरिक एपमा गयो भने त मान्छेको सबै विवरणहरू त्यहीँ चाहिँ उल्लेख छ। सामाजिक सञ्जालहरू अब होइन, तपाईँहरूले फोटोहरू खिचेर कतिपय फोटोहरू विवरणहरू कतिपय होइन पब्लिकली राख्नुहुन्छ भने कति कुराहरू हामीले के गर्छौँ प्राइभेटली पनि राखिरहेको हुन सक्छौँ होइन। अब सिसिटिभीहरू, विभिन्न रेकर्डिङ उपकरणहरू होइन, यो अप्टिकल क्यारेक्टर रिकग्निसनहरू, यो बारकोड स्क्यानर होइन, अहिले विभिन्न तरिकाले चाहिँ अभिलेख व्यवस्थापनको लागि विभिन्न प्रविधिहरू प्रयोग चाहिँ भइरहेको छ। अब चुनौतीहरू छन् होइन। अब अभिलेख व्यवस्थापनसँग सम्बन्धित नवीन प्रविधिहरूका चुनौतीहरू, माथि चाहिँ अभिलेख व्यवस्थापनका चुनौती भनेको हो, यहाँ चाहिँ अभिलेख व्यवस्थापनसँग परेका चुनौतीहरू भनेर भनेको छ। परेका चुनौतीहरू के छन् भन्दा नीतिगत कानुनी व्यवस्थाहरूका कतिपय होइन न्यूनताहरू छन् होइन। अब हामी चाहिँ सिस्टमको प्रणालीको प्रयोग गर्दै जाँदाखेरि त्यो बमोजिम नीतिगत व्यवस्थाहरू पनि परेको हामीले चाहिँ व्यवस्था गर्दै जानुपर्छ। कानुन जब अभ्यासहरू नयाँ नयाँ अभ्यासहरू आउँछ भने कानुन त्यो अनुसार चाहियो होइन। आधुनिक प्रविधिलाई प्रयोगमा ल्याउने खालको के हुनु पऱ्यो, हामीसँग हार्डवेयर हुनु पऱ्यो, सफ्टवेयर हुनु पऱ्यो, जनशक्ति हुनु पऱ्यो, त्यसलाई मर्मत सम्भार गर्न सक्ने हुनु पऱ्यो होइन। अब अहिले हाम्रो चलिरहेको सिस्टमहरूमा अलिकति खराबी आउने बित्तिकै के छ भने ठुलो क्षति हुन सक्ने जोखिम पनि देखिन्छ होइन। अब सर्भरहरू नेपालमा रहेका सर्भरहरू अब अहिले होइन तपाईँको चाहिँ स्टोरेजदेखि लिएर लगायतका यो सञ्चालनसँग अपरेसनसँग सम्बन्धित जनशक्ति पनि अलिकति कमजोर हो कि भनेर बेला बेलामा प्रश्नहरू पनि उठ्ने गरेको छ। अब त्यो भयो। अब सङ्गठन र जनशक्तिको क्षमता विकास, प्रयोग आवश्यक सङ्गठन संरचना, त्यस्तो खालको सङ्गठन संरचना। अघि एकजना यहाँ सोध्नु भएको थियो, यहाँ कसले यहाँ एउटा प्रश्न राख्नु भएको थियो, यो छुट्टै शाखा हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। हो, तपाईँले भनेको एकदमै राम्रो। यहाँ अब अहिलेसम्म त्यस्तो व्यवस्था छैन। अब त्यस्तो खालको सङ्गठन संरचना बनाउनु पऱ्यो कि जहाँ चाहिँ रेकर्ड म्यानेजमेन्टको लागि छुट्टै तपाईँको चाहिँ जनशक्ति होस्, रेकर्ड म्यानेजमेन्टको लागि छुट्टै त्यो सिस्टम चलाउने खालको छुट्टै खालको स्थिति होस् भनेर भन्नु पऱ्यो। अब सरकारी प्रणालीमाथि हमला, ह्याकिङ, डाटा चोरी त अब यो तपाईँको भइरहेको छ, यसलाई चाहिँ नियन्त्रण गर्नु अलिकति चुनौतीको छ। अभिलेखको विषयमा प्राथमिकतामा नपर्नु यो पनि एउटा चुनौती हो। समय समय सापेक्ष आधुनिक प्रविधिलाई होइन, परम्परागत प्रविधिलाई समय सापेक्ष सुधार गरी यसलाई चाहिँ गर्ने भन्ने भयो होइन। अब डिजिटल अब यो हामीले चाहिँ हिजो बनाएको छ नि डिजिटलाइज गर्ने होइन, यो चाहिँ इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टमले ल्याउने भनेको छ। अब यो त्यो भनेको चाहिँ अब अहिले पनि के छ भन्दा त्यो डिजिटल ग्याप भनेर भन्छ है, त्यो डिजिटल ग्यापलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो। अब त्यो डिजिटल ग्यापलाई चाहिँ फुलफिल गर्ने किसिमले जानु पऱ्यो। भनेको त्यो डिजिटल ग्याप कसरी फुलफिल हुन्छ भने हामीले त्यो अनुसारको नीति बनाउनु पऱ्यो, जनशक्तिको व्यवस्था गर्नु पऱ्यो, प्रणालीको विकास गर्नु पऱ्यो होइन, त्यसमा भएका जोखिमहरू अनुमान गरेर त्यो अनुसारको चाहिँ सुरक्षा रणनीति अपनाउनु पऱ्यो, सुरक्षा प्रबन्धहरू गर्नु पऱ्यो। त्यही हो ग्याप चाहिँ फुलफिल गर्ने। अभिलेख व्यवस्थापनको अवस्था उल्लेख गर्नुहोस् भन्नु एउटा प्रश्न गर्नुभयो होला। अब अभिलेख व्यवस्थापनको अहिलेको अवस्था कस्तो छ होला? अवस्था भन्नुभयो भने तपाईँले के अवस्था भन्न खोजे हो भन्ने बुझ्नु पऱ्यो पहिला। नीतिगत अवस्था भन्न खोजेको कि कानुन नीतिगत कानुनी अवस्था भनेको हो कि उपयोगको अवस्था कस्तो भन्न खोजेको हो कि कार्यगत अवस्था के के भन्न खोजेको हो पहिला त्यो बुझ्नु पऱ्यो। नीतिगत अवस्था भन्नुभयो भने अहिलेको अवस्था कस्तो छ भन्दाखेरि हामीले तपाईँको चाहिँ नेपालको संविधानले, आवधिक योजनाले, वार्षिक नीति योजनाले होइन, तपाईँ प्रचलित कानुनले के गरेको छ, हामीले पर्याप्त करिब करिब व्यवस्थाहरू गरेका छौँ अभिलेख व्यवस्थापनसँग सम्बन्धित। ती चाहिँ व्यवस्थाका कुराहरू तपाईँले गर्न सक्नुभयो। अर्को कुरा चाहिँ हामीले अभ्यासमा रहेको अभिलेख व्यवस्थापनको अवस्था कस्तो छ भन्दाखेरि अहिले पनि कागज र कागजकै व्यवस्था होइन, फाइलिङ नै हामीले चाहिँ भौतिक रूपमा फाइलै कुनै प्रयोग गरिरहेका छौँ हामीले होइन, त्यो गर्ने। अहिले चाहिँ तिनै तहका सरकारबाट अभिलेख व्यवस्थापनको काम चाहिँ भइरहेको छ होइन। सङ्घीय शासन प्रणालीमा आउँदाखेरि हामी तिनै तहका सरकारले चाहिँ अभिलेख व्यवस्थापनका कामहरू गरेका छन् होइन। अभिलेखालयहरू के तपाईँको चाहिँ कर्मचारीका अभिलेखहरू कर्मचारी यो होइन किताबखाना, राष्ट्रिय किताबखाना रहेको छ होइन, त्यसरी कर्मचारीका अभिलेखहरू पनि राखेको छ। त्यसै गरेर नागरिकका अभिलेखहरू चाहिँ एकीकृत सिस्टम प्रणालीहरू बनाएर गर्छ। त्यो नागरिक एपबाट नागरिकका सिस्टमहरू, नागरिकका अभिलेखहरू अहिले चाहिँ सङ्कलन गर्ने कामहरू पनि भएको छ होइन। त्यसरी चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि एउटा म्यानुअली अभिलेख व्यवस्थापनको कामहरू पनि निरन्तर जारी छ, अहिले त्यसलाई प्रतिस्थापन गर्न सकिएको छैन। हामीले फाइलिङ कागजी रूपमा पनि अभिलेखहरू राखिएको छ, त्यस्तै गरेर प्रणालीको प्रयोग पनि भएको छ भनेर भन्नु पर्यो है। एउटा कुरा चाहिँ नागरिक एपको कुरा, नागरिक एप मार्फत चाहिँ नागरिकका अभिलेखहरू राख्ने कामहरू भएको छ। कर्मचारीका अभिलेखहरू राष्ट्रिय किताबखाना निजामती, राष्ट्रिय किताबखाना निजामती भयो, शिक्षक भयो, उता सुरक्षा निकायको होइन छुट्टै किताबखानाहरू मार्फत होइन कर्मचारी अभिलेखहरू राख्ने काम भएको छ भनेर त्यसरी तपाईँहरूले कुराहरू गर्नु पऱ्यो, तिन किसिमले गर्नु पऱ्यो है। अब कार्यगत प्रयासहरू तिनै तहका सरकारले चाहिँ विभिन्न प्रयासहरू गरेका छन्। अब यसमा तपाईँले अभिलेख व्यवस्थापनका विभिन्न विधिहरू, अभिलेख व्यवस्थापनका विभिन्न विधिहरू होइन, फाइलिङ, प्रतिवेदन रजिस्टरहरू होइन, अब यिनीहरू छन्। अब यी कुराहरू हामीले चाहिँ गर्न सकिन्छ। अब माइक्रोफिल्महरू, सङ्ग्रहालयहरू, अभिलेखालय, वेब पेज, कम्प्युटर। अब यहाँ तपाईँले यहाँ एकजनाले सोधिरहनु भएको छ कि नयाँ नयाँ क्वेसनहरू, कुरो एउटै तर घुमिफिरी एउटै। यहाँ सौरुजी जस्तो लाग्यो मलाई, ल नाम यदि फरक छैन भने उहाँले चाहिँ के भन्नुभएको छ भने यो अभिलेख व्यवस्थापनको अवस्था भनिरहनु भएको छ। अब यहाँ त अहिलेसम्म मैले भनेको अभिलेख व्यवस्थापनकै अवस्था हो तपाईँहरूलाई होइन। कस्तो अवस्था भन्दाखेरि हामीले त्यही फाइलिङको कुरा गर्ने, प्रतिवेदन प्रणालीहरू प्रयोग गर्ने होइन, परम्परागत प्रविधि नै प्रयोग गरेको छ। तर बिस्तारै सरकारले के गर्दैछ भन्दाखेरि नयाँ नयाँ प्रविधिहरू प्रयोग गर्दैछ, जसले चाहिँ अभिलेख व्यवस्थापनको काम चाहिँ हुन्छ। काम कसरी प्रयोग गरेको छ होइन, अब तपाईँको चाहिँ पुराना प्रविधिहरू नयाँ परम्परागत प्रविधिमा पनि केही नयाँपनहरू आउँदै गरेको छ होइन। अब नयाँ हिसाबले पनि हामीले चाहिँ कहीँ कामहरू गरिरहेका छौँ होइन। जस्तो कि अघि मैले भने नि तपाईँको चाहिँ यो डाटा सेन्टरहरू होइन, हेटौँडामा के छ, डाटा सेन्टर प्रयोग गरेको छ, राखिएको छ। त्यसले के गर्छ भने नेपाल सरकारका विवरणहरूलाई चाहिँ सुरक्षित रूपमा राख्ने प्रणालीको विकास गरिएको छ होइन। नागरिकहरूलाई चाहिँ सफ्टवेयर मार्फत सेवाहरू प्रदान गर्ने, तिनीहरू त्यहाँ नै सफ्टवेयरमा चाहिँ सफ्टवेयरको आधारमा प्रणालीमा चाहिँ नागरिकका विवरणहरू सुरक्षित राख्ने होइन, राष्ट्रिय परिचयपत्र भन्नुहोस् होइन, अथवा नागरिक एप भन्नुहोस्, त्यहाँबाट चाहिँ नागरिकका विवरणहरू होइन, सरकारले चाहिँ विवरणहरू प्रणालीमै सुरक्षित गरेर राख्ने लगायतका कामहरू चाहिँ सुरुवात गरेको छ। त्यो चाहिँ भन्नु पर्यो है। दुई किसिमले, एउटा परम्परागत रूपमा र अर्को चाहिँ वेब पेजहरू हेर्नु न, सरकारले वेब पेजहरू बनाएको छ होइन, वेबसाइटहरू मार्फत तपाईँको चाहिँ अभिलेखहरू व्यवस्थापन गर्छ। त्यसै गरी सङ्ग्रहालय र अभिलेखालयहरू होइन, राष्ट्रिय अभिलेखालय रहेको छ, सङ्ग्रहालय रहेको छ, त्यहाँबाट पनि अभिलेखहरू व्यवस्थापन गर्ने राख्ने चाहिँ कामहरू गरेको छ। डिजिटलाइजेसन, तपाईँको डिजिटल फ्रेमवर्क भनेको छ हामीले होइन, त्यो डिजिटलाइजेसनको प्रक्रिया मार्फत पनि अभिलेखहरू राख्ने, वेब पेजहरूमा अभिलेखहरू राख्ने कामहरू सरकारले गरिरहेको छ भन्ने कुराहरू चाहिँ गर्नु पर्यो। चुनौती भनेको चाहिँ यस्तो नहुनु भनेको कि पोजिटिभ नेगेटिभ भन्दा पनि अहिले चुनौती र समस्यामा अलिकति फरक चाहिँ तपाईँले के बुझ्नु पर्यो भने समस्या भनेको चाहिँ हामीसँग हाम्रो मौजुदा जनशक्तिले, मौजुदा स्रोत साधनले तत्कालै त्यसलाई तपाईँले समाधान गर्न सक्नुहुन्छ, त्यसको समाधान छ भने त्यो समस्याको रूपमा बुझ्नु पर्यो। त्यसलाई चाहिँ यदि त्यो लङ टर्ममा त्यसलाई हामीले समाधान गर्दै जाने हो भने त्यसलाई चाहिँ चुनौतीको रूपमा राख्नु पर्यो, जुन चाहिँ तत्कालै हामीले आजको आजै हुँदैन। होइन, एकदम इजी छ, त्यसमा केही समस्या छैन। समस्या भनेको के बुझ्नु पर्यो भने समस्या भनेको त्यो हो नि जो तत्काल तपाईँले चाहिँ तत्काल हामीसँग भएको मौजुदा रिसोर्सेसले हामीले तत्कालै समाधान गर्न सकिन्छ, त्यस्ता समस्याहरू प्रब्लम भनेर त्यसरी बुझ्नु पर्यो। चुनौतीहरू भनेको चाहिँ लङ टर्ममा गर्दै जाने हो के, प्राथमिकरण नहुनु भनेको के भन्दाखेरि प्राथमिकरण गर्दै जाने हो त्यो काम होइन। सूचना प्रविधि सुरक्षा, साइबर हमलाहरू होइन, त्योसँग आवश्यक सुरक्षा प्रणालीको व्यवस्थापन नहुनु भनेको तत्काल आजको आजै हुँदैन, त्यो चिज बिस्तारै गर्दै जाने हो भन्ने हो होइन।
त्यही भएर त्यसरी चाहिँ गर्दै जानु पऱ्यो है। अब अभिलेख व्यवस्थापनका तत्त्वहरू छन्, अब यो तपाईँले हेर्नु होला। बाँकी धेरै कुरा त केही छैन। ल आजलाई यति गरौँ, यो थोरै कुरा बाँकी छ, म तपाईँहरूलाई भोलि यसरी छलफल गरौँला। तपाईँहरूको केही पनि करिब उस्तै हो। चुनौती र समस्या भनेको त्यति तात्विक रूपमा त्यति धेरै फरक गर्नु परेन। तर के हो भने तपाईँ बुझ्नु पऱ्यो कतिपय दीर्घकालीन विषयहरू दीर्घकालीन रूपमा समाधान गर्दै जाने कुराहरू होइन, त्यस्ता कुराहरूलाई चाहिँ चुनौती भनेर राख्नु पऱ्यो होइन। जुन चाहिँ अब तपाईँले तत्कालै समाधान गर्न सक्नुहुन्छ त्यस्ता कुराहरूलाई तत्काल गर्ने कुराहरूलाई चाहिँ समस्या भनेर राख्नु पऱ्यो। ल यति गरौँ। थप यो अलिकति यो अभिलेखका प्रकार, अलिकति समस्याहरू रहेको यो कानुनी नीतिगत व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरू के छन् भन्ने छ, त्यो पनि भोलिको कक्षामा छलफल गरौँला, बाँकी छ। ल लेखक मानिसका गुणहरू भनेर आयो भने लेख्ने नि, एक लाइन लेख्नु पऱ्यो। अब हेर्नुहोस् है, आवश्यक हुन्छ है हुन्न भन्ने कुरामा म तपाईँहरूलाई के भन्छु भने आवश्यक हुन्छ है हुन्न भन्ने कुरामा चाहिँ 5 नम्बरको प्रश्न आयो, एक एक लाइन लेखेर चाहिँ अलिक पुगेन कि होइन, एउटा एउटा वर्ड लेखेर भएन, तपाईँको एक लाइन लेखिदिनु न होइन, स्पष्ट अथवा तपाईँको चाहिँ एकरूपता भन्यो भने त्यहाँ एक लाइन केही लेख्ने त्यसको बारेमा। ल ल अब धेरै कुरा सोच्नुभन्दा अब आज हामीले पढेका कुराहरू यहाँ 5-7वटा क्वेसन छन्, त कम्तीमा 2-3वटा प्रश्नहरू तपाईँले लेख्ने अभ्यास गर्ने गर्नुहोला। भविष्य उज्जवल छ। धेरै कुरा भन्दा पनि अब अहिले जे चिज हाम्रो अगाडि छ त्यसलाई अभ्यास गर्दै जानु, बिस्तारै आउँछ है। अब हिँड्न सुरु नगरिकन म सगरमाथाको चुचुरोमा गएर फर्किन सक्छु कि सक्दिनँ होला, त्यहाँ बस्ने ठाउँ छ कि छैन होला होइन, त्यहाँ गएर मेरो अक्सिजन सकियो भने के होला भन्नेतिर लाग्यो भने त अब यात्रा नै सुरु हुँदैन होइन। कम्तीमा हिँड्नु पर्यो होइन, जाउँ न तपाईँको बेस क्याम्पसम्म पुगौँ न, त्यहाँ पुग्नुभयो भने ठुलो कुरा हुन्छ। त्यही भएर यहाँ भएका दुई चारवटा प्रश्नहरू लेख्नुहोस्, अभ्यास गर्नुहोस्, इन्जोय गर्नुहोस्, पढाइमा इन्जोय गर्नु होला, त्यसपछि मात्रै सफलता आउँछ। ल आजलाई यति गरौँ। तपाईँले लेखेको प्रश्नहरू चाहिँ अभ्यास गर्नुभयो भने म त्यो चाहिँ हेर्छु। आजलाई यति गरौँ। ल सम्पूर्ण तपाईँहरूलाई धन्यवाद है त।